यो हातभरि हात फुट्या हुन्छ के, त्यो हातबाट पिल पिल रगत निस्किरहेको हुन्छ।
हजुर।
अनि त्यसमा ग्लिसरिन हालिदिएपछि यति पोल्छ।
ओहो!
घरमा बाख्राहरू पालेको थियो, अब खाजासाजा यो खल्तीमा राखेर चाहिँ मकै भटमास खाँदै खेल्दै बाख्रा गोठालो जानु पर्थ्यो।
अहँ। वाउ!
ऊ पनि गाडी आएपछि उता उता हेर्छ, तर उसले पार गर्दैन।
अहँ।
जब कोही नभएपछि अनि ऊ पार गर्छ, सँगै हाँस पनि लिएर जान्छ अनि पोखरीसम्म छोडिदिन्छ उसले। त्यो कुकुर मर्दाखेरि अलि याद छ, आमा धेरै रुनु भएको थियो। जस्तै त्यो कसैको कुरा हुन्छ नि, कसैको कुरा त्यो कसैलाई नभन्ने, आफैभित्र राख्ने, सेक्रेट राख्ने, घरको कुरा घरमै, मनको कुरा मनमै, त्यो कसैले व्यक्त नगर्ने।
सेक्रेट। अहँ। हजुर। लागि
हाम्रो पालासम्म जस्तो म त्यो समयमा मैले भनौँ न 200 रुपियाँ लिएर 300 रुपियाँ नाटक गरेर लिएर त्यो पैसा लिएर एक भागको 300 रुपियाँ पैसा लिएर गरेदेखिको कलाकार हो नि त।
हजुर। हजुर। हजुर।
मान्छेहरू त्यस्तो गर्थे।
है?
हो, यति धेरै खुसी हुन्थ्यो नि मान्छेहरू होइन, मेरो आफ्नै मान्छे आएको जस्तो मान्छेले त्यो रेस्पेक्ट गर्थे।
म त यहीँ पनि हाम्रो हो। 60 सालदेखि आजसम्म हजुरहरूको घरमा आएर सबको थकान मेटाउनु हुने, सबको ओठमा हाँसो ल्याउनु हुने र सबैसँग नेपाल नै मेरो परिवार भन्नुहुने रवि डंगोल दादा आज हामीसँग होइसिन्छ। हजुरहरूलाई सबैलाई याद होला, का बेइमान है। अझै मलाई त भन्न पनि आउँदैन, प्रश्न दाइकै मुखबाट सुन्छु। दाइलाई मैले स्वागत गरेँ आज। स्वागत छ दादा।
धेरै धेरै धन्यवाद शब्द सिन्धुमा।
यो ग्रिन बिकबाट प्रस्तुत गरिएको शब्द सिन्धु मा चाहिँ हजुरलाई मैले आज यहाँ पाउँदाखेरि एकदमै खुसी लागेको छ। Thank you so much हामीलाई चाहिँ होइन।
हस् त, thank you, thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, यो अपर्च्युनिटी, यो मौका दिनुभएकोमा।
स्थान कस्तो भइरहेछ दा अहिले?
ठिक छ, कलाकारितामै व्यस्त छु, म यतै रमाएको छु। मलाई अरू कामभन्दा पनि पहिला रहर थियो, अब कर हो, यसमै रमाइरहेको छु म।
हजुर हो है।
हजुर,
कलाकार नसा रहेछ दा।
एक हिसाबले नसा नै भन्नुपर्छ। अब त कस्तो भने त्यो हरेक नसा नसामै अब कलाकारिता छिरिया जस्तै भइसक्यो होइन। यो हामी कलाकारिता बिना अब बाँच्न नसक्ने अवस्थै छौँ अहिले।
के हो त्यो पब्लिक एटेन्सन पाएको भोक हो कि त्यो होइन? एउटा कलाकारिताको कुरा आएपछि त्यो भोक हो कि होइन? म अलिकति हराएँ भने चाहिँ मलाई पब्लिकले चाहिँ होइन त्यही माया पाइँदैन भन्ने एउटा डर हुन्छ सधैँ मनमा।
त्यो भन्दा पनि चाहिँ कस्तो भने भोक त भोक नै हो, तर दर्शकको अगाडि आउन नपाउँदा त्यस्तो भन्दा पनि सबभन्दा ठुलो कुरो आफ्नो रुचि हो। यो यस्तो खालको रुचि हो जुन सकिँदै नसकिने खालको रुचि हो। जस्तो समुद्रको गहिराई धेरै हुन्छ, त्यहाँ जति पानी निकाल्दा पनि निक्लिँदैन नि, समाप्त हुँदैन नि त्यो पानी।
हो है। हजुर,
यो कला क्षेत्र पनि त्यस्तै त्यस्तै हो करिब करिब। यो एकदम यस्तो खालको रुचि हो यो। एकचोटि यो रुचिमा मन बसिसकेपछि त्यहाँबाट निकाल्न गाह्रै हुन्छ, गाह्रो हुन्छ, अन्ततिर मनै जाँदैन।
गाह्रो हुन्छ है। हो है। कतिजना त कलाकारहरू चाहिँ मलाई स्किजोफ्रेनिया भयो, मलाई मेन्टली होइन टर्चर भयो, म आउन पाइनँ भनेर म रिजर्भ बसेँ, काम गर्न पाइनँ भनेर सुनिन्छ नि त। साँच्ची नै यस्तो हुन्छ होला र दा?
यस्तो हुन्छ, त्यो व्यक्तिमा भर पर्छ। जस्तो कि म यो क्षेत्रमा रमाउँछु, मलाई अरू केही चाहिँदैन। अब मान्छेले धेरै चाहिँ आवश्यकताहरू खोज्न थाल्यो, उसको चाहनाहरू धेरै खोज्न थाल्यो भने त्यसले अलिकति पीडा दिन सक्छ। होइन, म चाहिँ म पहिले जस्तो छु, मेरो रुचि यो हो, म यहीँ रमाउँछु, मलाई अरू अरू कुराको मलाई मतलब छैन, म चाहिँ जसरी होस् म यसमा रमाउँछु भन्यो भने चाहिँ यो जस्तो सुन्दर ठाउँहरू देख्दिनँ म त।
हो है, म नै हो सबैभन्दा ठुलो कुरा है।
हो, म नै हो, म नै हो। हो,
म अब यो कलाकारबाट चाहिँ रवि डंगोल जो चाहिँ होइन का बेइमान हुनुभन्दा अगाडि जान चाहेँ कि बचपनमा कस्तो होइसिन्थ्यो होला हजुर?
म चाहिँ एकदम त्यो म आफै पनि छक्क हुन्छु। म कुनै पनि स्कुल कलेजहरूमा, स्कुलहरूमा विशेष गरी कहीँ केमा भाग नलिएको मान्छे एउटा कुनाभित्र चाहिँ म कलाकार बन्छु भन्ने एउटा मनभित्र थियो। किन चलचित्रहरू धेरै हेरिन्थ्यो, अनि त्यो कारणले एउटा कुदिएको थियो एउटा कलाकार हुन्छु भन्ने कुरो मनमा होइन।
हजुर। हजुर।
त्यो खालको मान्छे एकदम बोल्न नजान्ने, त्यसपछि लजालु, कहीँ देखा नपरे, कुनै स्कुलमा मैले भाग लिएन, एकदम त्यो खालको व्यक्ति हो म पहिला।
ओ हो है।
हो
स्कुलमा चाहिँ एकदमै साइलेन्स बस्ने मान्छे, छोरा मान्छे है।
हजुर, हो हो हो।
बच्चामा कतिको चकचके होइसिन्थ्यो?
म भने नि अलिकति म चाहिँ साइलेन्स टाइपको चाहिँ हो, तर त्यो चकचके भन्दा पनि कस्तो भने अब त्यो बेला हाम्रो छाउनी भन्ने ठाउँ गाउँठाउँ जस्तै हो।
हजुर।
अहिले पो बस्ने ठाउँ छैन, खेल्ने ठाउँ छैन, र हामी त्यो बचपन चाहिँ त्यही छाउनीकै वरिपरि मतलब समय बितायौँ। स्कुल गयो, स्कुल गइसकेपछि प्रकृतिहरूसँग खेल्ने भनौँ न, माछा मार्न जाने, चङ्गा उडाउने समयमा चङ्गा उडाउने होइन, त्यसरी हुर्काइ बढाए मान्छे हामी।
अह वाउ। अह वाउ है। अहिलेको बच्चाहरूले त खेलेकै देखिन्न त्यस्तो।
सम्भवतः गाउँ गाउँमा पाउँछ होला, तर अब सहरी एरियामा चाहिँ छैन, अब
हामी जो हजुर भाँडाकुटी खेल्थ्यो?
कुरै नगरौँ।
भाँडाकुटी खेल्दाखेरि कसैको श्रीमान बन्छु कि बन्छेन?
त्योभन्दा पनि बढी जसो अब केटा मान्छेलाई रुचि चाहिँ के हुन्छ भने केटी मान्छे र केटा मान्छेलाई चाहिँ रुचि फरक हुँदो रहेछ नि त। केटी मान्छेले त्यसै भाँडाकुँडा खेल्ने, गट्टी खेल्ने, हामी चाहिँ गुच्चा खेल्ने।
हजुर हो। ओ ओ
बिहान कस्तो हुन्छ कि बिहान आँखा झिमिको गरेको खेल्न गइहाल्ने होइन।
हजुर।
अब त्यो गुच्चा खेल्ने बिहानै को को उठेको छ, को को साथीभाइ आएछ, गएर गुच्चा खेलिहाल्ने। अनि जाडोको समयमा पनि एकदमै कामेर पनि अनि चाहिँ गएर गुच्चा हाल्ने गयो, यो हातभरि हात फुटिया हुन्छ क्या, त्यो हातबाट पिल पिल रगत निस्किरहेको हुन्छ।
हजुर।
अनि त्यसमा ग्लिसरिन हालिदिएपछि यति पोल्छ,
ओहो वाउ।
त्यति फोहोरी पनि होइन। अब त्यो भनौँ न माटोसँग खेल्ने त्यो भएपछि अलरेडी त्यो हुने नै भयो है, शरीरभरि माटो, त्यो पराल सरालमा खेल्ने होइन।
अह ओ ओ
अब त्यो कुरै नगरौँ पहिलाको कुरा त।
हो है। आमाको गाली कति खाइन्थ्यो?
नचाहिने काम गऱ्यो भने त खाइन्छ, तर विशेष गरी चाहिँ हामी जन्मेदेखि नै के एउटा जिम्मेवारी दिया हुन्छ भने स्कुल गयो, स्कुल गइसकेपछि घरमा बाख्राहरू पालेको थियो, अब खाजासाजा यो खल्तीमा राखेर चाहिँ मकै भटमास खाँदै खेल्दै बाख्रा गोठालो जानु पर्थ्यो होइन, हाँसहरू पालेको थियो होइन, त्यसरी बितायो सानो बालापन।
वाउ। हजुर। ओहो बालापन है। कस्तो रमाइलो सुन्दा पनि खल्तीमा चाहिँ मकै हालेर।
मकै हालेर। एउटा कुरा के छ भने हाम्रो घरमा, हाम्रो अलिक पाखोमा छ घर चाहिँ होइन, तर तल चाहिँ सबै खेतै खेत छ क्या, अहिले जुन बाहिटी भन्छ त्यसलाई।
हजुर हजुर।
अनि एउटा कुकुर भन्ने यति इमान्दार भन्ने कुरा चाहिँ कुकुरको नामै हामीले माइला राखिदिएका थियौँ क्या, हामी सानो सानो थियौँ।
वाउ। आहा
अनि हामीले धेरै हाँस पालेका थियौँ। उसको कुकुरको ड्युटी के हुन्थ्यो भने बिहान त्यो पोखरीसम्म छोडिदिने, मान्छे जस्तै होइन, ऊ अगाडि जान्छ, कुकुर अगाडि जान्छ, अनि त्यसपछि उसको पछि पछि हाँस आउँछ।
आहा हजुर। आहा हजुर
अनि के भने 1-2 किलोमिटर जति अब सडक पार गर्नु छ भने सडक पनि छ, फेरि गाडी गुड्ने सडक पनि छ।
हजुर हजुर हजुर।
सो अनि ऊ पनि गाडी आएपछि उता उता हेर्छ, तर उसले पार गर्दैन।
अह
जब कोही नभएपछि अनि ऊ पार गर्छ, सँगै हाँस पनि लिएर जान्छ, अनि पोखरीसम्म छोडिदिन्छ उसले,
वाउ। सदस्य नै घरको।
घरको सदस्य होइन।
वाउ। अँ
अनि जाँदाखेरि पनि माइला हाँसलाई हे भन्छ, हे त छेङ्की भनेको माथि लैजाऊ भन्छ होइन बा आमाले होइन।
अह अह ओहो अह हजुर।
भनेपछि अनि ऊ अगाडि जान्छ, त्यसपछि
वाउ। कोही जान नपर्ने हजुर।
कोही जानु पर्दैन, घरसम्म पुर्याउँछ। त्यस्तो त्यो कुकुर मर्दाखेरि अलि याद छ, आमा धेरै रुनु भएको थियो, मान्छे जस्तो, नामै माइला माइला।
ओहो माइला है। हो नि, कतिजनाले त होइन कुकुरलाई चाहिँ एउटा ऊ मात्रै होइन, पशुको रूपमा मात्रै लिन्छन्। हजुरको यो कुरा सुन्दाखेरि चाहिँ घरको सदस्य नै रहेछ।
घरको सदस्य भने आमा यति धेरै रुनुभयो, सन्तान बितेको जस्तै गरी रुनुभयो।
ओहो। घरमा माइला भन्नुको कारण चाहिँ केही बच्चै हुँदाखेरि आएको कुकुर थियो?
हामी सानै थियौँ त्यो बेला। अब खै नाम चाहिँ किन राखेको थियो थाहा भएन, नाम चाहिँ माइला राखेको थियो, सबैले माइला माइला भन्थ्यो।
हजुर। हो है। त्यही त होइन, कस्तो मिठो सुन्दाखेरि पनि। अनि त्यो माइलाको चाहिँ एक्टिभिटी झन् घरकै सदस्य जस्तो, छोरा जस्तो है।
घरको सदस्य जस्तै त्यस्तो भन्यो नि, त्यस्तो काम गर्ने भनेपछि
वाउ। अह आमा रोको याद भयो है।
भयो भयो। मलाई त्यो बाटोहरू अहिले त छैन, अब त ठुलो सडकहरू बन्यो, त्यो सानो गल्छी जस्तो बाटो होइन, ती यादहरू अझै मेरो मानसपटलमा चाहिँ छ।
हजुर।
त्यो पोखरीमा अब सबै घर बस्यो, हाउसिङ भइसक्यो अब होइन त्यो ठाउँ
आहा। ओहो, त्यो ठाउँ। पहिलाको त्यो त्यतिखेरको होइन एरिया, त्यतिखेरको फ्रेस खाना जस्तो त अहिले याद आउँछ होला दाइलाई, यस्तो स्वादको त अहिलेसम्म पाएको छैन जस्तो हुन्छ?
होइन। त्यो बेला अब यस्तो हुन्छ नि, पहिला भनेको अहिले पो 24 12 महिना सबै चिजहरू पाउँछ।
अँ, अँ,
काँक्रो टाइममा पाउने भनेको अब असार साउन भदौ कार्तिकसम्म पाइने हो।
हजुर।
त्यो बेलाको काँक्रोको स्वाद छुट्टै हुन्थ्यो। त्यसपछि मङ्सिर पुस लगाएपछि काउली, त्योभन्दा अगाडि पछाडि हुँदैन थियो।
वा हो है।
काउली खाने टाइम भनेको त्यही हो होइन। हरेक सिजन सिजनमा आउँथ्यो नि त। अहिले जस्तो 12 महिना काउली हुन्छ नि त, त्यो बेला हुँदैन नि।
ओ त्यही त हो।
त्यसको स्वादै भन्न नसकिने छ त्यो बेलाको स्वाद त हो।
हो है, अहिले आउँदैन त्यो होइन।
त्यो चिजहरू आउँदैन अहिले।
माघमा खान पर्ने कुरा फागुनमा खाएर त्यसको स्वाद आउँथ्यो र।
हो हो। अब जस्तो अब तरुल खानु पऱ्यो भने माघे सङ्क्रान्ति नै आउनु पऱ्यो, अगाडि पछाडि खानु भएन।
हजुर।
अहिले त अहिले पो आउँछ
हो है।
हो नि।
हो, त्यही त। हामी बच्चा हुँदा पनि त्यस्तै थियो, धेरै परिवर्तन त थिएन होइन।
हजुर हजुर।
कस्तो नि सागको सिजनमा हुन्छ नि, जाडो महिनामा खाएको साग, फर्सी फल्ने टाइममा खाएको त्यो फर्सीको मुन्टा र अर्को टाइममा फरक हुन्छ के।
फरक हुन्छ हो।
अब हामी टिनेजतिर जाऊँ। दादाको बालापन त होइन यस्तो रमाइलो रहेछ, गुच्चा खेलेर पटपट हात फुटिन्जेलसम्म पनि होइन खेल्न नछोड्ने। टिनेजमा चाहिँ दादा स्कुल जाँदाखेरि क्रस कोही थियो जस्तो यो मान्छे चाहिँ हुन्छ नि जिस्काउँछ नि, यो केटी त मनपर्छ मलाई भन्ने खालको कि?
होइन, यस्तो थियो त्यो बेला होइन। अब स्कुल पढ्दाखेरि नै, स्कुल पढ्दाखेरि बोलचालै हुँदैन थियो, डर हुन्थ्यो नि त।
हजुर।
अनि कोही कोही साथीहरूले अब त्यो बेला के थियो भने चाहिँ अटो भर्ने भन्ने थियो होइन।
हजुर। ओ वाउ!
मलाई अस्ति उनको स्वेटर हेरेँ होइन, उनको स्वेटर हेर्दा पनि त्यो समयको होला अटो भर्ने भनेर दिएको थियो। खुब याद आयो मलाई आफूले पनि अटो भरेका कुराहरू। अनि त्यहाँ चाहिँ मान्छेहरूको फोटो हेर्नु पाउँथ्यो, केटीहरूको भनौँ केटाहरूको भनौँ।
हजुर।
अनि मनको कुराहरू त्यहाँ लेखिन्थ्यो।
ओहो! वाउ!
कसैले कपी गरे हुन्छ होइन, कसैले आफैले सिर्जना गरेर लेखा हुन्छ।
हजुर।
अनि त्यसपछि अब मलाई पनि अटो भर्ने आयो, साथीभाइले दियो होइन, अटो भरेँ। कतिलाई सोधेँ, अब फोटो हुँदैन थियो फेरि त्यो बेला।
हो।
अनि अनि त्यहाँ काठमाडौँमा त्यो मुनिस आर्ट भन्ने थियो, अनि त्यहाँ गएर फोटोसोटो खिच्यो अटो भर्नकै लागि होइन।
खिचाउनु पर्यो। हजुर।
अब त्यो सानो पिपी साइजको के भन्छ नि त्यो बेला, अटो साइजको, अटो भनेपछि अटो साइजकै हुन्छ त्यो।
हो।
अनि त्यहाँ त्यो अटो बनायो, त्यहाँ टाँस्यो, विभिन्न तरिकाले लेखा आउँछ, त्यसकै नक्कल गरेर अनि आफ्ना मनका कुराहरू एक दुईवटा लियो, बढी आउँदै आउने होइन, कपी गर्यो।
हजुर, हजुर।
त्यो रमाइलो थियो त्यो समय पनि।
हो है?
हो हो, जस्तो अहिले फेसबुक आयो भने यस्तै हो त्यो बेलाको अटो भनेको।
ओहो! कोही हजुरको अटोभित्र कोही थियो त्यस्तो मनमा बसेको मान्छे जसलाई चाहिँ अहिले पनि बिर्सिन सक्नुहुन्न?
होइन, त्यस्तो त छैन। अब भने नि अब बोल्नै लाज लाग्ने त्यस्तो त भन्ने कुरै हुँदैन होइन।
हजुर।
एउटा सम्झना के आछ भने मलाई एकचोटि अब भनौँ न, त्यो कुन मेरो मनले भन्या होला, कुनै भोज पार्टीमा वा हामी साथीभाइको जमघट हुँदाखेरि अनि ऊ अर्को स्कुलमा पढ्ने, म अर्को स्कुलको परिचय भयो, एउटा फोटो खिचेन भन्दाखेरि लाज मानेर बोल्दै नबोलेको
छोरी मान्छे।
छोरी मान्छे होइन।
आहा!
अब आफूलाई फोटो खिच्नु मन लाग्यो त्यो बेला त अब त्यो फोटो खिच्नु थाइल्यान्डमा धुनु पर्थ्यो, यहाँ थिएन, काठमाडौँमा धुनै थिएन फोटो।
हजुर। हजुर।
यहाँ फोटो खिचेपछि कता कता दिएर रिल उता थाइल्यान्डमा लगेर धुने थियो त्यो समयमा।
आहा!
अनि एउटा फोटो खिचौँ न भन्दाखेरि त्यो पनि लाज मान्ने, फोटो खिच्न पाएन।
हजुर। भनेपछि लभ परेन दाको टिनेजमा।
परेन परेन। त्यो के कलेज पढ्दासम्म मेरो एउटा केटी साथी थिएन।
अह।
जब म आर्ट लाइनमा छिरेँ त्यस्तो छैन, त्यस्तो आफूलाई पनि त्यो डरै लाग्ने, एकदमै केटीसँग भनेपछि डरै लाग्ने त्यस्तो हामी त।
हो थिएन है? त्यस्तो साई। अँ। हजुर। पढ्न एकदमै राम्रो भएको भएर हो कि?
अनि पढाइमा त्यस्तो राम्रो पनि होइन, विशेष गरी रुचि त कला क्षेत्रमै हो।
ओ।
गर्ने के हो भने स्कुल कलेजसम्म ए होइन पास चाहिँ गर्नुपर्छ है, नभए त अलि पछाडि गइन्छ भनेर चाहिँ त्यसरी पढिन्थ्यो, पास चाहिँ गर्नुपर्छ भन्ने थियो।
उहुँ। हजुर। पास। अब यो के होइन, पढिनस् भने हलो जोत्नु पर्छ है एउटा। यो चाहिँ मलाई अहिले आएर गलत लाग्छ, किनभने हलो जोत्नु पनि काम हो, किसानी गर्नु पनि एउटा ठुलो उपलब्धि हो भन्ने थिएन कि। हामी सानो हुँदा नि पढेनस् भने हलो जोत्लास् है।
मेरो के छ भने अब हाम्रो धेरै परिवार होइन, अनि अब खेतीबारी धेरै नभएको कारणले, अब खेतीबारी धेरै भएको भए त त्यो बेला नपढाइ पनि हुन्थ्यो खालको थियो।
त्यस हजुर।
आमाले एउटा के शिक्षा दिनुभएको छ भने बुवाले त त्यस्तो सकेसम्म बुवाकै सहयोग होस् भन्ने चाहनुहुन्छ बुवा त, तर आमा चाहिँ के छ भने सम्पत्ति धेरै छैन, परिवार धेरै छ, पढ्नु चाहिँ पर्छ है भन्ने कुरा चाहिँ हामीले भन्नुभएको थियो।
हो। हजुर। वा।
त्यो आमाको चाहिँ फलो गरेँ मैले।
हो है। अनि बुवाको केही सम्झना छ? हामीले चाहिँ आमाको मात्र सोध्छौँ होइन?
होइन, मलाई त बुवाभन्दा आमा अलिक चाँडै बित्नुभयो होइन, म 18-20 वर्ष हुँदा नै आमा बित्नुभयो।
ओ।
मसँग बुवा धेरै बस्नुभयो होइन, आमाको भन्दा बुवाको धेरै याद आउँछ मलाई होइन। बुवा भनेको यस्तो हुन त आमा जस्तो बुवा त हुँदैन, आमालाई राख्ने स्थान र बुवालाई राख्ने स्थान छुट्टै छ।
फरक छ। हजुर।
तर मेरो त गुरुबा जस्तै हो, यस्तो बुवा होइन चाहिँ म जस्तै साई हो क्या बुवा पनि, नबोल्ने तर रमाइलो चाहिँ गर्नुपर्ने मान्छे, फेरि साह्रै रमाइलो गर्नुपर्ने बुवा हो।
हजुर। आहा। हजुर। मनभित्र धेरै रमाइलो कुराहरू। हजुर।
बुवा चाहिँ नबोल्ने, तर बुवाको कुराहरू धेरै छ क्या फलो गर्ने चिजहरू।
आहा, जस्तै?
जस्तै त्यो कसैको कुरा हुन्छ नि, कसैको कुरा त्यो कसैलाई नभन्ने, आफैभित्र राख्ने, सेक्रेट राख्ने, घरको कुरा घरमै, मनको कुरा मनमै, त्यो कसैले व्यक्त नगर्ने, त्यस्तो बुवा मेरो।
सेक्रेट। आहा। हजुर।
अरू हुन्छ नि राख्नै नसक्ने।
ओहो।
अनि बुवाले एकचोटि हेरेको मान्छेलाई यो मान्छे यस्तो हुन्छ सक्नुहुन्छ कि बुवाले पढ्न सक्नुहुन्छ।
ओ। तर पनि मनमै राख्ने, कसैलाई नराम्रो नगर्ने है।
हजुर।
18 वर्षको उमेरमा आमा बिच्चिँदाखेरि त एउटा भर्खरै युवा हुन लागेको होइन, किशोर, त्यो म एक्लो भएँ त्यस्तो थियो।
अब हामी त भर्खर भर्खर कलेज जोइन गरेँ, आमा बित्नुभयो, तर घर सम्हाल्नु थियो क्या। अब बुवा धेरै एक्लो बसो फिल गरेको मैले पाएँ होइन। होइन अब आमा बित्नुभयो, अब घर सम्हाल्नुपर्छ भन्ने कुरा चाहिँ मतलब काम गर्नुपर्छ भनेको बुवामा थियो। अनि बुवाले मैले फुल सपोर्ट गरेँ त्यो बेला होइन। बुवालाई अब भनौँ न मेरो खेतीपाती गर्ने सबै एक हिसाबले जिम्मेवारी थियो क्या सबै। अब त्यो बेला कसैको बिहा गरेको थिएन, अब ठुल्ठुलो दिदीबहिनीहरू त दिदीकोहरू त बिहा भइसकेको थियो, एउटा दाइको बिहा भइसकेको थियो, अरू कसैको बिहा गरेको थिएन, म सबैभन्दा कान्छो, ती जिम्मेवारहरू त धेरै थियो नि त
हो। ओहो।
होइन। त्यहीबाट बुवासँग धेरै नजिक भयो भन्ने खोजेँ मैले।
हजुर। म किसान हुँ गर्वले भन्नुहुन्छ क्या दाइले है?
म अब जिन्दगी भनौँ न, अब जानेदेखि मैले गरेको काम एउटा इन्ट्रेस्ट मात्रै त कला क्षेत्र हो नि त, तर मैले जिन्दगीमा काम गरेकै किसानी काम हो नि।
हो है। किसान हाम्रो देशमा के किसान कतिको हुनुपर्छ जस्तो लाग्छ दा? हाम्रो अलिक घट्या हो कि, किनभने कैयौँ जग्गाहरूलाई चाहिँ होइन के के गर्नलाई बरु भाडामा दिइन्छ, तर होइन किसानी म एउटा साग रोपेर चाहिँ खान्छु भन्ने मान्छेहरूको सोच अलिकति घटेको, बरु विदेश जान चाहिँ होइन तयार, त्यस्तो लाग्छ दाइलाई के?
म त अहिलेका मान्छे अल्छी भन्छु, एकदमै अल्छी
महा अल्छी है। मैले महा पनि थप्दिएँ।
होइन।
हजुर।
अब पहिले हामीले भनौँ न अब खेतीपाती गर्दाखेरि न दिन रात न पानी न हावाहुरी होइन, सबै चिज यही शरीरले गर्नु पर्थ्यो।
हजुर।
मेरो घर त्यत्रो माथि छ होइन, के नभए पनि दिनमा गोलबेडा रोप्या हुन्थ्यो।
हजुर।
म अलिक त्यो सम्झिँदा छक्क हुन्छु। अनि 12 खेप त्यत्रो पाखा चढेर खर्पनमा बोकेर दुई दुईतिर, किन भए पनि त्यो 60-70 किलो हुन्थ्यो होला, दिनको 12 खेप बोकेर अझ घरको 3 तला माथि पुर्याएर त्यो गोलबेडा सुकाउनु पर्ने हुन्थ्यो।
हजुर।
त्यसरी सुकाएर काम गर्ने मान्छे हो नि त हामी त होइन।
हो है। हजुर।
होइन अब खाएको सबै पच्थ्यो भनौँ न, जे खाए पनि पच्थ्यो।
हो।
अलि एक कप चिया खानु पनि गाह्रो छ होइन, पच्दैन होइन।
गाह्रो छ है। हो। पेटमै बसिरहेको छ।
त्यसरी काम गरेँ। बिहान 4 बजेदेखि काम गरेर बेलुका 11 बजीसम्म काम गर्थ्यौँ हामी
ओहो।
होइन। किन त्यहाँ अब त्यो भित्रका धेरै कामहरू छ नि त, तरकारी बेच्नेदेखि लिएर मल लिने जानेदेखि लिएर अझ भोजसोज भइरहेको हुन्छ, भोज जानेदेखि लिएर होइन।
हो। हजुर। रेस्पोन्स ठुलै हुन्थ्यो है बच्चाहरूलाई पनि।
हुन्थ्यो हुन्थ्यो, हो हो हो।
हो है। अब अहिलेको बच्चालाई त पढ मात्र हो नि।
अहिलेको बच्चाले त के मेरै छोरी भनौँ न, मोबाइल टिभी बस त्यही हो काम।
हो। हो। बाहिर खेल्दै हुन्थ्यो भन्ने अहिले त इच्छा के बच्चाहरूले फिजिकल्ली।
ठाउँ छैन नि त अहिले फेरि, ठाउँ पनि छैन नि।
हो। गमलामा फलफुल रोपेको अहिले देख्दा के जस्तो लाग्छ त? कौसीमा हुन्छ नि।
न खुसी लाग्छ मलाई त, खुसी लाग्छ। आज बिहान पनि मर्निङ वाक जाँदाखेरि मेरो छाउनीमा वरिपरि त्यो रुखहरू रोपिरहेको थियो। अनि यस्तो छ, अनि नगरपालिकाले गरेर त गरे हो, नगरे होइन होइन, तर जुन रुख रोपिरहेको हुन्छ, सानो सानै छ त्यो मात्रै भयो।
हजुर।
अनि त्यसलाई त्यो बार लगाएको हुन्छ नि त, अरूले नहोस् भनेर, अनि त्यो कसैले ढलेर हुन्छ त्यो बारलाई चाहिँ होइन, कसैले वा गाडीले वा केले व्यक्तिले ढलेर हुन्छ।
हजुर। हजुर।
म चाहिँ आज पनि बिहान एउटा चाहिँ ढलिरहेको थियो, मैले राखेँ त्यहाँ, त्यो जुन यो रुख छ भने यसो बार राखेर हुन्छ नि।
हजुर।
तर कोही कोही अब भनौँ न, अब कसले हो त्यो चोर पनि दिन्छ, चोरेर दिन्छन् क्या, त्यो रुखप्रति माया नभएको के हो
ओ वाह। ओहो। हो। प्लान्ट पनि हाम्रो जीवनको एकदम महत्त्वपूर्ण हिस्सा हो भन्ने चाहिँ हामीलाई सोच्दैनौँ।
नबुझेको मान्छेले। मलाई अचम्म लाग्छ त्यो कुराहरू।
हजुर।
अस्ति एउटा राखेको थिएँ मेरो घर अगाडि चाहिँ, जस्तो कि यो सडक यो पेटी मैले अस्ति खिचेर राखेको थिएँ मैले, अनि महानगरपालिका र 15 वडालाई जानकारी गराउनुको लागि।
हजुर हजुर
अनि एउटा मान्छे चाहिँ घर ठुलो छ, नाम भन्दिनँ म होइन, यो ब्रोडकास्ट मार्फत नै भन्छु।
हजुर हजुर
यो पेटीमा मान्छे हिँड्ने पेटी हो नि त यो।
अह
अनि यहाँ नजिकै एउटा खम्बा छ, फेरि पोल छ, हामी मान्छे हिँड्नुपर्छ यहाँ नि।
हजुर हजुर हो
तर उहाँले चाहिँ के दिने आफ्नो त्यो यो पेटीमा सबै त्यो गमला राखेर
हजुर
फुलहरू रोप्नु भएको छ। उहाँको फेरि भित्र स्पेस छ।
अँ
यस्तोसम्म मान्छे हुन्छ।
डिस्टर्ब भयो।
अब त्यो यो त अब सडक हिँड्ने पेटीलाई मान्छे दिनु पऱ्यो।
सार्वजनिक प्लेस हो।
इनकेस यहाँ खम्बा छ, मान्छे यहाँ हिँड्नु पऱ्यो, यता गाडी गुड्छ भने एक्सिडेन्ट हुने ठुलो सम्भावना हो नि त।
अह ठुलो सम्भावना। फेरि पोल नछुनु पनि भन्छ होइन, सकेसम्म नछुनु है, त्यो सर्किटहरू भइरहेको हुन्छ भनेर भन्छ नि त होइन, त्यो त गलतै हो।
अह हजुर हजुर। अनि म अलिकति यस्तो कुरामा चाहिँ कसो कसो लाग्छ मलाई होइन। म त्यो तितो सत्य आउनु अगाडि हाम्रो त्यहाँ बाइटी भन्ने जुन धारा छ, जुन पानी सानोमा पानी खायो, त्यहाँ मान्छेले पेल लिएर त्यो लियो, जग्गा लियो, सार्वजनिक जग्गा लियो नि।
हजुर हजुर
अनि टोलवासी हामी सबै मिलेर, म बेमान भएको थिएन त्यो बेला, लिएर अनि हामीले पर्खाल बनायौँ जति सार्वजनिक जग्गा छ।
अह हजुर
तर त्यो खाने व्यक्तिले के गर्यो, हामीले मुद्दा हालिदियो, टोलका सबै मान्छेलाई मुद्दा हालिदियो।
आहा ओहो
त्यो पुनरावेदनमा गयो, लडेँ हामीले होइन, एक वर्ष लाएर लड्यौँ, हामी जित्यौँ।
हजुर अह हो
अब जितेपछि अब त्यो लडिसकेपछि के भयो भने खास हेर्नु पर्ने त्यो व्यक्तिहरूले होइन, वडाले हेर्नु पर्ने थियो, त्यो सार्वजनिक जग्गा हो नि त।
हो हो राइट हो
वडाले त्यहाँ हेरेन त्यो बेला, साइकाल थियो के थियो। अनि त्यो बेला रामशरण डंगोल भन्ने वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभयो। अनि त्यसपछि हामी जितिसकेपछि त्यो व्यवहार नै भयो। अब चाहेन क्या कोही पनि, कसको लड्न चाहोस् त।
ओहो
म चाहिँ लडेँ, मतलब मलाई चाहिँ वारिसनामा समथिङ के दिएको थियो, अदालत धाउने काम मैले गरेँ।
अह हजुर
अब त्यो जितिसकेको चिज पनि अहिले पनि त्यो पर्खाले मतलब राखिरहेछ।
ढाकी नै रहेछ।
त्यो पर्खाल जहाँ उहाँले चाहिँ खानु मतलब त्यो जग्गा अधिक मतलब उहाँले लियो नि, के भन्छ त्यसलाई, अब खायो भनौँ न, सार्वजनिक जग्गा पर्खाल, त्यो त्यहाँ चाहिँ एउटा ऐतिहासिक ऊ छ, कुवा छ।
हजुर खायो हो हो लाएपछि त
त्यो धारा चाहिँ छोड्नुभयो जतिको त्यत्तिकै छ, तर कुवा छ।
ए हो हो
यो कुराहरू म कतिलाई भनौँ भन्छ चल्ने मान्छे छैन, बालेनलाई भनौँ भन्छ, कसलाई के भनौँ भन्छ,
अह त्यो जनहितको लागि सबैको लागि हो भन्ने नसोचेर आफ्नो स्वार्थ मात्र सोचेको भएर चाहिँ हजुरले दुःख पाए पनि अरूले ल साथ दिउँ है भन्ने चाहिँ कोही भएनन् है।
भएन भएन भएन। त्यो त्यत्तिकै छ अहिले, अलिकति जग्गा मात्रै छ, त्यति धेरै जग्गा छ त्यहाँ, एक रोपनी समथिङ जग्गा छ त्यो जुन धाराको, त्यो मान्छेलाई खाइरहेछ।
हजुर ओहो
अब त्यो कसले हेर्छ, महानगरपालिकाले हेर्नुपर्ने हो वा चाहिँ वडाले हेर्नुपर्ने हो, त्यहाँतिर कसैको ध्यानै छैन।
हो
अब त्यहाँ चल्ने मान्छे नभएर हो कि पहिले त हामी चल्यौँ, त्यो सकेन हामीले।
हो है। हामी चाहन्छौँ त्यो सार्वजनिक नै होस्।
त्यो एक दिन हुन्छ होला त्यो।
हजुर एक दिन हुन्छ, समय आउँछ।
यो चाहिँ 13 वडामा पर्छ, यो 13 वडाले, काठमाडौँको 13 वडाले हेर्नुपर्ने हो।
ओ
यो 13 वडाले खै हेरेको छ कि छैन थाहा छैन।
हजुर पहिला के त होइन, अहिले त पानी किनेको देख्दा त अचम्म लाग्छ होला, पानी किनेर खानुपर्छ नि अहिले।
अहिले धेरै पर्छ नि, मैले के म अहिले नै किन्नुपर्छ नि।
अँ होइन, बच्चा बेलामा त पानी किनेर खाने भन्ने हुन्थ्यो नि। हो है।
तर अलिअलि अहिले चाहिँ अलिकति मिलम चाहिँ छोडेको कारणले पर्दैन। पहिले पहिले त हामी पनि पानी किनेर खाएको हो।
अँ हो है। बच्चा बेलामा नि पानी फ्री नपाउने र
यस्तो छ, अब ठाउँ हेरी हुन्छ। जस्तै हामी पाखा बढ्छौँ भने हामी त्यहाँ तल धारा छ नि जुन बाइटी भन्छौँ नि, तलदेखि लिएर हामी पानी लिएर माथिसम्म लगेर हामी खान्छौँ नि त, त्यो दुःख गरेर खान्छौँ नि त पानीको लागि चाहिँ।
अँ अँ हजुर हो हो। भनेपछि दाइ धेरै पुरानो होइन, पानी किनेर खानुभएको।
होइन, पहिला थियो, पछि यो अब भनौँ न अब 46 सालपछिको जनसङ्ख्या घनत्व बढेसँगै 63 सालपछि झनै बढ्यो।
हजुर हजुर
अनि त्यसपछि त यी चिजहरू कमी हुँदै गयो नि।
हो कमी हुँदै गयो। अब हामी गयौँ होइन, एकदम असल मान्छे कहाँ बेइमान भएतिर होइन, कसरी यो सिलसिला भयो त्यो तितो सत्यमा? हाम्रो दीपक गिरी दादालाई चाहिँ पहिल्यैदेखि चिनिराख्छ थियो,
भनौँ न कस्तो भएको थियो भने यो त्यस्तै 60 सालभन्दा अगाडि 54-55 सालतिरै होला यो, 54-55 सालतिरै हो।
दोस्ती कस्तो थियो? हजुर
अनि त्यो बेला गाई जात्रा हुन्थ्यो। गाई जात्रामा त्यो बेला एकाडेमीमा प्रज्ञा भवनमा सन्तोष पन्तको र शैलेन्द्र दाईहरूको समूहले गर्नुहुन्थ्यो।
हजुर
अनि सभागृह हल त कम छ, हल छैन, जम्मा दुईवटा हल छ, एकाडेमी र त्यसपछि सभागृह।
हजुर आहा
अनि त्यसपछि सभागृहमा अर्कै ग्रुपले गर्थ्यो, यो लाका ग्रुप भन्ने थियो हाम्रो पूर्ण थापा दाईहरूको ग्याङको।
हजुर
अनि त्यसमा नअटेका कलाकारहरू, अनि हामी चाहिँ परिवर्तन नेपालसँग आबद्ध थियौँ त्यो बेला। हामी बागबजारको आफ्नै चेतना मञ्च नाटकहरू गर्ने प्रतिभा कला मधुरी योसँग आबद्ध थियौँ।
हजुर हजुर।
त्यहाँ नअटे के गर्ने, अब खुला मञ्चमा चाहिँ गाई जात्रा गर्ने भनेर भन्यो त्यहाँ नअटेका कलाकारहरू।
अह। हजुर।
अनि गाई जात्रा गर्दाखेरि खुला मञ्चमा हामी बार राखेर 30 रुपियाँ कि कति लिन्थ्यो एउटा टिकटको होइन, त्यहाँ मेच सेट राखेर पानी परेको बेला त्यहाँ सो बन्द, राम्रो राम्रो कलाकार हुन्थ्यो त्यहाँ पनि।
हजुर। हजुर। वाउ! अह।
अनि एक दिन अनि दिपक दाई र फिस्टे, गोपाल नेपाल फिस्टे पनि हजुरले चिन्नुहुन्छ कि भन्दैन, उहाँको जोडी चाहिँ आएर त्यहाँ पनि कार्यक्रम गर्नुभएको थियो, हामीले गरे आयोजना गरे प्रोग्राममा।
हजुर। हजुर। चिन्छु मैले बच्चामा हेरेँ। हजुर। हजुर।
अनि त्यसपछि त्यो बेला जितु नेपाल र दमन रूपाखेटीको जोडी थियो।
हजुर।
अनि उहाँलाई चाहिँ एक दुई सो गरेर एकाडेमीबाट निकालिदिनु भयो उहाँहरूलाई, खै के भएर के कारणले निकाल्यो थाहा छैन।
अह। हजुर।
अनि हाम्रो मोहन सर, मोहन निरौला सरले चाहिँ ल आऊ, आयोजना चाहिँ हामीले मोहन दाईहरू सबै मिलेर गरे हो। अनि मोहन दाईले चाहिँ ल आऊ यहाँ गर भनेर उहाँले अनि त्यसपछि त्यो खुला मञ्चको गाई जात्रा पनि उहाँहरू आउनुभयो होइन, एउटै ठाउँमा गऱ्यो।
हजुर। एउटै ठाउँमा गरियो। अँ।
दिपकजीसँग त्यो बेलादेखि नै परिचय थियो होइन।
हजुर।
बढी जसो अब टेलिभिजनमा आउँदाखेरि सबैजना टेलिभिजन भनेको एकमात्र त्यो संस्था हो जहाँ कलाकार चिनिनु छ क्या त्यहाँ होइन।
हो। हो। एउटा मात्रै थियो होइन, नेपाल टेलिभिजन।
यो एउटा मात्रै थियो नेपाल टेलिभिजन। अनि उहाँ त्यहाँ पनि हामी पनि जान्थ्यौँ, उहाँहरू पनि आइरहनुहुन्थ्यो के चान्स पाउँछ कि भनेर हामी स्क्रिप्ट बुझाउन गइरहेको हुन्थ्यौँ होइन, बनाउनुको लागि गाह्रो थियो कि त्यो बेला, अहिले पो सहिलो छ त
हजुर। आहा। हो। हजुर। अँ। कस्तो सङ्घर्ष भयो होला त्यतिखेर हजुरलाई चाहिँ होइन? अब दिपक दाईसँग मिलेर काम गर्नुभन्दा अगाडि कस्तो कस्तो सङ्घर्षहरूलाई झेल्नु पर्यो?
होइन। धेरै धेरै भनौँ एउटा फिल्मको एक सर्टको लागि एक महिनासम्म धाएको छु म मान्छे होइन, एक सर्टको लागि
हो है? अँ।
एक महिनासम्म। त्यो बेला के हो, राप भन्ने टेलिफिल्म चाहिँ रमेश बुढाथोकी सरहरूले बनाउनु भयो। रमेश बुढाथोकी सर यो त के भन्छ तपाईँको शङ्करदेवको पछाडि बस्नुहुन्थ्यो। अनि म चाहिँ सुभाष गजुरेलको स्टुडेन्ट, सुभाष गजुरेल सरहरू त्यहाँ खेल्न जानुहुन्थ्यो।
अह।
अनि रमेश बुढाथोकी सरलाई ल यो मेरो स्टुडेन्ट हो, एउटा सानो रोल दिनु पऱ्यो भनेर उहाँले सिफारिस गर्नुहुन्थ्यो।
अँ।
रोल कहिले आउँदैन थियो। अनि त्यहाँ सबै टेलिभिजनमा देखिने कलाकारहरू हामीले देख्न पाउँथ्यौँ क्या त्यहाँ।
अह।
त्यो उहाँको चाहिँ एक तला माथि थियो, बरन्डै बरन्डा थियो, त्यो बरन्डाभरि कलाकारै कलाकार हुन्थ्यो क्या उहाँको।
अह।
त्यो कलाकार टिभीमा देखाएको कलाकारहरू देखिन्थ्यो क्या हामी, त्यसैमा खुसी हुन्थ्यो क्या।
हजुर।
अब भयो म कलाकार भएर खेल्न नभए पनि भइसक्यो जस्तो लाग्थ्यो क्या होइन।
भए जस्तो लाग्यो। अह। हजुर।
त्यो यसो त्यो बाटो जाँदाखेरि अहिले स्कुलले समथिङ ल्याएको छ, त्यो घर अहिले पनि जस्ताको तस्तै छ त्यो घर।
हजुर। हो है? त्यो हेर्दाखेरि ओ त्यो देख्दाखेरि म यहाँबाट सुरु भएँ जस्तो मिठो अनुभव हुन्छ होला।
त्यो उहाँ पनि भाडा बस्ने हुन्थ्यो। धेरै नै धेरै धेरै होइन।
आहा।
प्लेटफर्म भनेको भनौँ न कि नाटक हो, नाटक पनि हो। त्यो बेला अब म 46 सालमा इन्ट्री गरेको, 46 सालदेखि होइन।
हजुर। हजुर।
अनि मान्छेहरू चिनिने क्रम हुन्छ नि त, काम गर्दै गर्दाखेरि चिनिने क्रम जाँदै गर्छ।
ओ।
जस्तो कि मैले एउटा नाटक गरेको थिएँ, हाम्रो साथीले लेखेको नाटक चाहिँ मिस्टर नेपाल भन्ने।
हजुर।
अनि मलाई सानो रोल चाहिँ दिएको थियो। त्यो रोलमा हाम्रो सुभाष गजुरेल सरले डाइरेक्सन गर्नुभएको। अनि हाम्रो विजय श्रेष्ठ भन्ने हाम्रो साथी कलाकार राम्रो लेख्नेमा उहाँले लेख्नु भएको। अनि त्यसमा शिव रेग्मी हजुरले चिन्नुहुन्छ?
आहा। नामहरू सुनेको छु मैले।
शिव रेग्मी भन्ने नेपाली फिल्म इन्डस्ट्रीको राम्रो डाइरेक्टर हो, धेरै राम्रो फिल्म बनाउनु भएको छ उहाँले, आफन्त जस्तो फिल्म, आफ्नो मान्छे
चिन्छु। हजुर। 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 ओहो।
होइन, यो श्रीकृष्ण श्रेष्ठको फिल्महरू पारे उहाँले गर्नुभएको थियो।
हजुर। ओ।
उहाँले त्यो नाटक गर्नुभएको रोल चाहिँ एउटा बुढा बुढा क्यारेक्टरको रोल गर्नुभएको, तर के कामले हो उहाँले चाहिँ भ्याउनु भएन, त्यो रोल मलाई दिनुभयो, ल रविले गर भनेर।
हजुर। आहा।
अनि मैले गरेँ, मेरो पुरा इमान्दारीका साथ नाटक एक महिनासम्म हामी रिहर्सल गर्थ्यौँ, रिहर्सल गऱ्यौँ, एक डेढ महिना रिहर्सल हुन्थ्यो एउटा सोको लागि गऱ्यौँ।
हजुर।
अनि त्यो बेला हेर्ने बेला चाहिँ उहाँ आउनुभयो, फेरि उहाँको घर चितवन, अनि उहाँ हेर्ने बेला आउनुभयो, यति धेरै तारिफ गर्नुभयो कि उहाँ, रवि तिमीमा सुभाष गजुरेल पनि पाएँ, म स्वयं शिव रेग्मी पनि पाएँ होइन, यदि मैले तिमीलाई फिल्म बनाएँ भने, म यो इन्डस्ट्रीमा भएँ फिल्म बनाएँ भने म तिमीलाई लिन्छु भन्नु उहाँले।
हजुर। आहा। अँ। हजुर। ओ।
तर नभन्दै 55 सालले उहाँले एउटा पहिलो फर्स्ट फिल्म बनाउनु भयो आफन्त, तर उहाँले मलाई
हजुर। लिनुभयो है?
लिनुभयो, त्यो उहाँले सम्झिनु भयो।
आहा।
त्यसपछिको अरू फिल्म पनि खेलेँ मैले, जस्तो कि राम बलराम, युद्ध, यी दुई चार फिल्म पनि खेलेँ मैले उहाँसँग।
हजुर। यो तितो सत्यभन्दा पहिलाको कुरा।
यो खेलेको चाहिँ तितो सत्यभन्दा पछाडि, अरू फिल्म खेलेको चाहिँ तितो सत्य पछाडि।
हजुर।
त्यो फिल्म खेल्दा तितो सत्यभन्दा अगाडि, तितो सत्य आउनुभन्दा अगाडि मैले 12-13वटा मुभी फिल्ममा काम गरिसकेको थिएँ।
पछाडि। ओहो। हो है? फर्स्ट मुभी आउँदा के म फिल्ममा छु आमा त भन्न पाउनु भएन होला।
नै मैले एउटा ऊ फिल्म चाहिँ टेलिफिल्म खेल्दाखेरि चाहिँ आमाले हेर्नु भएको थियो, स्वास्थ्य सम्बन्धीको एउटा फिल्म पनि हेर्नु भएको थियो।
हो?
अनि म एउटा आमा बिरामी बिरामी हुन्थ्यो करिब करिब 48 सालतिर।
आहा। अँ।
अनि म चाहिँ एउटा टेलिफिल्म आएको थियो सहर यात्रा भन्ने, म हिरोको रोल खेलेको थिएँ, कमेडी हिरोको रोल खेलेको थिएँ। त्यसमा चाहिँ अब अशोक शर्मा दाई हुनुहुन्थ्यो, बिना बुढाथोकी दिजु हुनुहुन्थ्यो र हाम्रो सुभाष सरले बनाउनु भएको, अनि सङ्गम भण्डारी, म चाहिँ हिरोको रोल थिएँ। त्यो बेला त्यहाँदेखि मान्छेले मेरा साथी त्यो जति पनि मेरा सर्कलहरू, साथीभाइ, इष्टमित्र होइन, गुठियारहरू सबैले आमा यो मान्छे त तरकारी बेच्ने मान्छे यो फिल्ममै खेलेछ त, यो
हजुर। ओ वाउ!
ठुलो सरप्राइज भएको थियो होइन। थाहा म त लाइनमा त गइरहेको थिएँ तर आएको थिएन नि त।
ओ देख्नु भएको थिएन कसैले पनि पर्दामा।
त्यो रोलमा आमाले पनि हेर्नुभयो, आमा पनि रुनुभयो होइन। यो आएको त्यस्तै चैततिर होला, त्यसपछि त
खुसीको आँसु है आमाको।
जेठतिर त आमा बित्नुभयो, 2-3 महिनापछि त।
जे होस्, म कलाकार भएँ है आमा भन्न पाइसक्यो है।
पाएँ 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 हेर्नुभयो टिभीमा मैले गरेको एक्टहरू आमाले हेर्नु।
हो, हेर्नुभयो, यस्तो लजालु छोरा चाहिँ गएर पर्दामा काम गर्यो भनेर आमा खुसीले रुनुभयो। वाह। अब तितो सत्यतिर जाउँ। फर्स्ट हजुरको होइन इन्ट्री कसरी भयो तितो सत्यमा?
म चाहिँ थोरै भए पुगिसरीमा खेलिरहेको थिएँ त्यो बेला, त्यो पनि स्वास्थ्य सम्बन्धी थियो होइन, हामीले साथीभाइले बनाएको थियो।
हजुर
सुरुको एक दुई भाग त मैले लेखा हो, थोरै भए पुगिसरी।
हजुर। ओ वाउ, लेख्नु पनि हुन्छ।
म त सुरुमा सायद मैले त्यति कलम नचलाएको भए म त्यति धेरै चान्स पाउँदैन थिएँ होला।
हजुर।
कलाकार बन्नको लागि कलाकारमा इन्ट्री त गरेँ, तर चान्सै नपाउने।
ओहो। हजुर।
अनि यो एउटा मात्रै प्लेटफर्म छ, किनभने त्यो बेला समूह समूह थियो, हामीलाई चिन्दैन थियो। रमेश बुढाथोकी सरका उनीहरूको आफ्नै ग्रुप थियो, अरू कृष्ण मल्लका सरका आफ्नै ग्रुप थियो, टेलिफिल्म बनाउनेहरूको सन्तोष दाईको आफ्नै ग्रुप थियो। अब हामी त भर्खर इन्ट्री गरेका, कहाँ जाने, मेरो टिचर सुभाष गरुल सर आफै कलाकार भएर खेलेन खेलेन भन्थ्यो, कहाँ बनाउने के बनाउने, एउटा मात्रै प्लेटफर्म थियो प्रहरी अनुरोध भन्ने होइन।
हजुर हजुर। ओ सुने मैले अस्ति पनि कुरा भएको थियो।
अनि त्यहाँ चाहिँ अब कोही एकजना त्यहाँ श्याम लामा भन्ने अक्षय साहब हुनुहुन्थ्यो, हाम्रो नाटक हेर्नु भएको थियो, त्यो पनि बडा फ्यान हुनुभयो मेरो नाटक एक्टिङ गरेर, कस्तो खतरा कलाकार भनेर भन्नुभयो।
हजुर। हजुर
सर रोल दिनु पनि भने मैले होइन, हुन्छ म दिउँला भने।
हजुर।
अनि एक दिन चाहिँ मैले अब इन्ट्री गर्ने ठाउँ त चाहियो नि, अनि नम्बर सम्बर दिनुभयो।
ओ
अनि त्यहाँ नाम लेखेर जानु पर्थ्यो, हेड क्वार्टरमा जानु पर्थ्यो, त्यहाँबाट बनाउँथ्यो, पुलिस हेड क्वार्टरबाट नक्सालबाट बनाउँथ्यो होइन।
हजुर। हजुर
अनि मैले चाहिँ नामसाम टिपाएर गएँ, सर अब खेल्नु पऱ्यो के गर्ने त भन्दाखेरि तिम्रो कोही स्क्रिप्ट लेख न तिमी भने।
हजुर।
अनि मैले चाहिँ आफै लेखेर एउटा स्क्रिप्ट लेखेर अनि उहाँ सबै उहाँ डिएसपीदेखि लिएर सबै अगाडि म त्यो बेला तामाङको अलिअलि क्यारेक्टर गर्ने गर्थेँ होइन, तामाङको आवाज निकालेर होइन गरेको थिएँ।
हजुर। आवाज निकाल्छु त्यो। ओ
अनि यो खतरा छ यो भाइ, मैले नाटक हेरिसकेको छु भने अब श्याम सरले लु यो उहाँको चाहिँ एउटा बनाउनु पर्छ यो सिरियल भनेर, अनि म आफै लेखेर त्यो सिरियल पास भयो अनि बनाएँ। पहिलोचोटि अनुहार टिभीमा देखाएको चाहिँ त्यही नाम चाहिँ मैले बिर्सेँ, सिरियलको नाम चाहिँ, र म आफूले लेखेको चाहिँ त्यो क्यारेक्टर गरेर।
हजुर हजुर। ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो होला त्यतिखेर है?
त्यो ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो मेरो घर चाहिँ, रङ्गिन चाहिँ अलिक महँगो हुन्थ्यो, रङ्गिन चाहिँ 30-40 हजार लिन्थ्यो होला त्यो बेला।
हो है।
त्यो बेला 30-40 हजार भनेको धेरै रकम हो क्या।
हजुर।
ब्ल्याक एन्ड व्हाइट वीरगन्ज गएपछि 3-4 हजारमा पाउँथ्यो।
अह
मेरो दाइले चाहिँ वीरगन्ज जाँदाखेरि ब्ल्याक एन्ड व्हाइट टिभी ल्याइदिनु भएको थियो।
हजुर। आफ्नै घरमा आफैलाई हेर्दा कस्तो लाग्यो?
अनि खुसी लाग्थ्यो, खुसी लाग्यो।
अनि त्यतिखेरको केही डायलग याद छ दाइ, हामीले सुन्न सक्छौँ? हजुरको त्यो टाइमको हजुरले आफैले लेखेको केही कुराहरू याद छ, हामीलाई सुनाउन सक्नुहुन्छ?
जस्तो कि त्यही प्रहरी अनुरोध गर्ने अब भनौँ न अलिअलि याद छ जस्तो लाग्छ। श्रीमती हराएको हुन्छ होइन तामाङको, अनि तिम्रो श्रीमतीको अनुहार हुलिया कस्तो भनेर, अच्छा दाली दाली खालको छ, अनुहार गोलो गोलो पालेको छ, नाम चाहिँ माट्याङ्ग्री हो भनेर यस्तो भन्थ्यो क्या।
मलाई नै भन्नुभयो जस्तो लाग्दो रहेछ कि कस्तो रमाइलो। सो यो केही प्र्याक्टिस गर्नु पर्यो दाइ, यो हुन्छ नि टोन झिक्नको लागि।
होइन साथीभाइहरू यसो जिस्किँदा जिस्किँदा गर्थ्यो त मलाई क्यारेक्टर गर्नु चाहिँ कहिले पनि आएन, किनभने म कलाकार बन्न आएको मान्छे, कलाकार बन्न नेचुरल कलाकार बन्न आएको मान्छे होइन।
नेचुरल। आहा।
त्यो कसरी फिल्ममा डुब्नुपर्छ, डायलगको अप एन्ड डाउन के हो त्यस्तो सिकेँ हामीले। स्टेजमा मोमेन्टहरू के हुन्छ, त्यो बेलाको अहिले जस्तो लाइटिङ साइटिङ हुँदैन, जस्ट ओन्ली लाइटिङ साइटिङ हुन्छ, लाइटिङ हुन्छ, माइकहरू झुन्ड्याउनु पर्ने अवस्था हुन्छ, त्यो माइकमा कसरी बोल्ने अनि ती सिकेँ नि।
आहा। हजुर हजुर
अब जस्तो कि नाटकमा सबभन्दा प्रख्यात भनेको प्रचण्ड मल्ल एकाडेमीको होइन, उहाँहरूसँग पनि हामीले ट्रेनिङ लियौँ।
हजुर
नाटकमा नेवारी नाटकहरू गर्दाखेरि उहाँले सिकाउन आउनुहुन्थ्यो होइन, मोमेन्टहरू कसरी गर्ने होइन।
हजुर। आहा।
तर अहिलेको नाटक र पहिलेको नाटकमा फरक छ।
त्यति धेरै काम गरिसकेपछि पनि पब्लिकले मजाले चिन्नलाई चाहिँ का बेइमानै हुनु पर्यो।
15 वर्ष म 46 सालदेखि स्ट्रगल गरेको मान्छे, 61 सालमा चाहिँ बल्ल म रवि डंगोल भन्ने मान्छे चिन्यो।
हजुर। मेहनतको फल हो है। अझै रवि डंगोल भन्दा पनि हजुरलाई त का बेइमानै भन्छ होला अहिले पनि।
हो अघि हजुरको प्रश्न अब त्यति सरी बिस्तारै अब त्यो पछि एकछिनको परिचय त थियो।
हजुर।
अनि दिपक दाइले म काउली बारीमै काम गरिरहेको थिएँ, कति थिएँ, काउली गोरिरहेको थिएँ, खेतहरू रोपिरहेको थिएँ।
आहा।
अनि ल रविजी अब हाम्रो सिरियलमा नि यसो सानो रोल छ, खेल्नु पऱ्यो भनेर भन्नुभयो। तितो सत्य अब त्यो बेला अलि सबैले हेर्ने प्रोग्राम भइसकेको थियो एक वर्षसम्म।
हजुर हजुर।
अनि चाहिँ हुन्छ भने के गर्ने भन्दाखेरि त्यस्तै त्यही तामाङकै रोल गर्दै भयो क्या, सगरमाथा चढ्ने शेर्पाको रोल दिनुभयो उहाँले सुरुमा त होइन।
हजुर हजुर।
त्यो राम्रै भयो, जम्मा एक सिन मात्रै थियो।
एउटा सिन त्यसमा थेगो थियो?
थिएन थिएन, के पनि थिएन। त्यसपछि म सानो सानो रोलहरू म खेल्थेँ।
हजुर।
अनि मान्छेहरू खेल्न यति धेरै कलाकारहरू हुन्थ्यो, लाइन हुन्थ्यो होइन।
लाइन।
अनि मलाई चाहिँ एक दुईवटा डायलग चाहिँ दिनुहुन्थ्यो दिपक दाइले, जस्तो ग्रुपमै भए पनि वा अनि अलिक के भर्खर भर्खर त्यो लाइनमा धेरै हुन्छ नि कलाकारहरू त।
हजुर। ओ।
अनि त्यो हाम्रो छन्देहरू उनीहरू त डायलगै पाउँदैन थिए, उभिने मात्रै आउँथे। अनि त्यो छन्देले अनि को मान्छे यो भर्खर आउँछ, सबै डायलग उसलाई मात्रै दिन्छ भन्थे। अब थाहा छ नि त भित्र मैले कति धेरै स्टाइल गरिसकेको छु भन्ने कुरा होइन, चिनिआएन नि त मलाई।
ओ ओ उहाँलाई चिन्नु भएको छ भित्रबाट, गुदी थाहा छ।
अच्छा। अनि त्यसपछि एक दिन चाहिँ अब नेवारी क्यारेक्टर नै गर्नु पऱ्यो भन्ने गऱ्यो भन्यो। अब मैले त गरेको थिइनँ, तर एकचोटि गाई जात्रामा म आफै पनि नेवार भएर गरेको थिएँ होइन, मैले प्रयास चाहिँ गरेको थिएँ, सकिएला र होइन सब भइहाल्छ नि, आफ्नै भाषा बोलियो भन्ने कुरा गरेँ, क्लिक भइगयो।
हजुर। ओ। अनि का बेइमान भन्ने शब्द चाहिँ?
पहिले बेमान मात्र थियो, मैले त्यो शब्द पनि उच्चारण गर्दा गर्दा आफू आएको नेवारी समुदायमा त्यत्तिकै साथीभाइको बेमान छु भन्ने चलन थियो, अब बेमान गर्नु त्यत्तिकै बेमान क्या, त्यस्तो थियो परम्परा।
हजुर। ओ हजुर। ओ ओ
अब म त्यो डाइरेक्ट बोल्दा बोल्दा त्यस्तो एउटा बेमान शब्द आएको होइन, त्यो मिठास लाग्यो होइन।
आयो है।
अनि त्यसपछि एउटा त्यो प्रोड्युसरको फिल्म बनाउने प्रोड्युसरको रोल आयो, अनि बेमानको अगाडि का बेमान राख्थ्यो, अगाडि थप्यो का भनेको ल भने जस्तो त हो, का बेमान राख्थ्यो, अनि क्लिक भयो।
हजुरको नजरमा दिपक गिरी दादा कस्तो व्यक्ति हो?
अब उमेर त दाइ हो मेरो,
हेर्दा त जवान देखिनुहुन्छ, राजा साहब हो नि त हाम्रो।
हुन्छ हुन्छ, हिरो हो नि, दाइ हो।
हजुर।
उहाँलाई एकदम उहाँको कलमलाई जहिले पनि म तारिफ गर्छु, सम्मान गर्छु उहाँको कलमलाई चाहिँ। व्यक्तिगत रूपमा मान्छे के हो कसो हो, सबैको आफ्ना गुण अवगुणहरू होलान् होइन, तर म उहाँको कलमलाई सधैँ सम्मान गर्छु।
सरस्वतीले बास गर्नु भएको छ है। अनि कस्तो सम्बन्ध छ हजुरहरूको?
अनि बिचमा एकचोटि तितो सत्य खेल्दा खेल्दै हामी आउट पनि भयौँ होइन।
हजुर।
अब त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ एउटै ठाउँमा काम गरिरहँदा एउटै देखिरहँदा चाहिँ आफूले पनि काम गर्ने इच्छा लाग्दो रहेछ। अनि त्यो बिचमा गऱ्यौँ, गरेपछि इन्डस्ट्री यही त हो नि, चाहिँ यो व्यक्ति भन्दा पनि बाहिरको मान्छेको कुराहरू बढी हुँदो रहेछ क्या।
ओ ओ यो भयो रे होइन?
यो भयो अरे, त्यो भयो अरे, यसो गऱ्यो उसो गऱ्यो भन्दाखेरि कान भरिने मान्छेहरू वरिपरि हुँदो रहेछ क्या।
तितोपना आयो कहिले?
आयो आयो त्यो बेला दिपक दाईसँग त्यो चिज आयो।
हो है। कस्तो थियो त्यो समय, अलिकति सुनौँ न हामी।
अनि यसो भयो। अनि त्यसपछि दाइहरूसँग छुटेर भएपछि छुट्टै काम गऱ्यौँ, कान्तिपुरमा भुइँचालो भन्ने सिरियल गऱ्यौँ होइन।
हजुर।
अनि त्यसपछि नेपाल टेलिभिजनमा जय होस् भन्ने सिरियल फेरि हामीले गऱ्यौँ, मिलेर होइन, दाइसँग छुट्टै, हामी छुट्टै।
मिलेर छुट्टै छुट्टै।
अनि अब जब अनि जय होस् भन्ने सिरियल बन्द भइसकेपछि दाइले फेरि अनि यतै आऊ मिलेरै गरौँ भन्नुभयो, मिलेर गऱ्यौँ, गाई जात्राहरूसँगै गऱ्यौँ।
हजुर हजुर। अनि दिपक दाइले त मुभीतिर जानुभयो, मुभ गर्नुभयो होइन? मुभीतिर टोटलै तितो सत्य त बन्द जस्तै भयो नि।
तितो सत्य बन्दै होइन, तितो सत्य हुँदा हुँदै पनि उहाँले दुईवटा मुभी गर्नुभयो।
हो है। एउटा सुन्दर मेरो नाम समथिङ के।
छ होइन, सुन्दर मेरो नाम त गोपीकृष्ण मुभिजको उहाँ नायक भएर खेल्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि उहाँको सुरुको 6 एकान 6 छ अनि वडा नम्बर 6 तितो सत्य हुँदाखेरि बनाएको।
छ एकान छ, हजुर हजुर। म त्यहाँ किन अटिनँ?
त्यसो होइन, यस्तो दिपक दाईले हाम्रो पूर्ण दाईलाई भन्दाखेरि पहिले 6 एकान 6मा 7जना हिरोमा एउटा हिरो मलाई पनि भनेको थियो, मलाई व्यक्तिगत रूपमा भनेन, बेमाल पनि राख्ने एउटा हिरो भनेर भन्नुभएको थियो।
हजुरलाई। हजुर
त्यसपछि 6 7जना भएपछि सत्य पे सत्ता भने अमिताभ बच्चनसँग मिल्न जान्छ भनेर त्यो रोल एउटा कट भयो भनी सुनेँ मैले है।
हजुर। हजुर।
होइन, ठ्याक्कै कपी हुन्छ नि त।
चित्त दुख्यो दाइ, हुन्छ नि
होइन होइन, त्यो चिज होइन, म अब त्यत्रो धेरै सिरिज गरिसकेका, त्यत्रो धेरै फिल्महरू गरिसकेका मान्छे, त्यो एउटा चाहिँ सबै कुरा त आत्मीय हो नि, आत्मीयता हो नि त होइन।
हो है।
अब हामी अहिले पनि भेट्दाखेरि यति धेरै हार्दिकता देखाउनुहुन्छ दिपक दाई दिपादीहरूले होइन।
हजुर।
त्यति धेरै सङ्घर्षदेखि काम गरेको मान्छे हो नि त हामीहरू होइन। बाहिर भन्नेलाई जतिसुकै भन्छन् नि, यसो गऱ्यो किन फिल्म लिएन के होइन, त्यो फिल्म खेल्नु गर्नु ठुलो कुरो होइन होइन।
दिपा दिदी अहिले पनि यति ब्युटिफुल हुनुहुन्छ होइन, हजुरले नि लास्टै राम्री हुनुहुन्थ्यो भने सुनेको थिएँ कि मैले दिपा दिदी।
ल राम्रो त लास्टै राम्रो हिसी परेको
हो है, सानै हुँदा देख्छ होला हजुरले। हो, एकदम कला उहाँलाई पनि सरस्वती माताले नटेश्वरीमा भगवान्ले चाहिँ एकदमै आशीर्वाद दिनुभयो जस्तो लाग्छ।
उहाँले त कलाकार बनाउँ भनेर जन्माएको हो।
हो है।
हो होइन, राम्रै हुन्छ, कलाकारीमा यति धेरै पोख्त हुनुहुन्छ होइन, राम्रो अभिनय गर्नुहुन्छ, अभिनयमा राम्रो अभिनय गर्नुहुन्छ उहाँ।
हजुर हजुर, एकदमै राम्रो। हजुरहरूको त्यो टिम कस्तो खालको थियो त्यतिखेर? तितो सत्य भइराख्दा हामीले त हरेक एपिसोडमा हजुरलाई देखेको होइन, एउटा का बेइमान नआइकन त त्यो तितो सत्य त फुलफिलै हुँदैन जस्तो हो होइन। कस्तो थियो टिम दा त्यहाँ?
अनि टिम रमाइलो थियो, जस्तो हप्ता दिन बितेको थाहै हुँदैन थियो हामीलाई होइन। अब भनौँ न त्यो बेला यति महोत्सवहरू हुन्थ्यो, यति धेरै प्रोग्रामहरू हुन्थ्यो होइन, सोमबार सुटिङ हुन्थ्यो, हामी जहाँ पोखरा भए पनि सोमबार बिहान यहाँ उपस्थित हुनैपर्ने, सोमबार सुटिङमा अनुभव हुनुपर्ने, त्यो 7 दिन कसरी बित्यो थाहै हुँदैन थियो त्यस्तो।
हजुर हजुर हजुर। आहा, त्यस्तो रमाइलो चाहिँ त्यस्तो होइन दा, इकोनोमिक रूपमा चाहिँ कलाकारलाई त्यो टाइममा, अहिले त होइन धेरै कुराहरू छन्, त्यो टाइममा चाहिँ कस्तो थियो इकोनोमिक पार्ट चाहिँ के कस्तो थियो? बाहिर हेर्ने कलाकार वाउ होइन, पर्दाको हिरो, अनि भित्रको इकोनोमिक पार्टको लागि?
तर त्यो हाम्रो पालासम्म जस्तो म त्यो समयमा मैले भनौँ न 200 रुपियाँ लिएर 300 रुपियाँ नाटक गरेर लिएर त्यो पैसा लिएर एक भागको 300 रुपियाँ पैसा लिएर गरेदेखिको कलाकार हो नि त।
हजुर हजुर हजुर।
तर त्यो सत्यसम्म आउँदाखेरि एउटा परिचयले एउटा फराकिलो पारिसकेको थियो होइन।
हजुर
जस्तो कि त्यो सत्य एउटा एकै पनि थोरै बजेटमा बनेको टेलिफिल्म हो, त्योभन्दा पनि अब दिपक दाईहरूलाई धेरै भार थियो त्यसमा होइन, लेख्नु पर्थ्यो, एडिटमा बस्नु पर्थ्यो, विभिन्न हामी त ओन्ली कलाकार मात्रै हो नि, तर एक्ट मात्रै गर्ने त हो नि, तर भार त सबै दिपक दाई र दिपाजीलाई नै हो नि।
हजुर। ओ ओ हजुर, एक्ट मात्र गरे पुग्ने। अह ओ
अनि तर त्यो परिचयलाई यति फराकिलो पारिदियो कि हामी यति धेरै बिजी भयौँ, चाहिँ फिल्म फिल्मै हुन्थ्यो, एड त्यत्तिकै हुन्थ्यो, त्यति धेरै राम्रो इकोनोमिक हाम्रो नेपालको राम्रो थियो होइन अलि त्यतिखेर होइन, विज्ञापन त्यति धेरै बन्थ्यो त्यो बेला होइन, कलाकार यति धेरै बिजी हुन्थ्यो, यति धेरै महोत्सवहरू हुन्थे, यति धेरै चलचित्रहरू बन्थे भने नि त्यो 7 दिनमा एक महिनामा 4 दिन सुटिङ हुन्थ्यो, त्यो 4 दिन पनि हामी तितो सजा दिन गाह्रो हुन्थ्यो।
हो है। अह हजुर, त्यतिखेर। अह हजुर। अह
अनि यो मेला महोत्सवमा अब यस्तो बिजी हो,
त्यस्तो बिजी। अह गाई जात्राहरू हुन्थ्यो होइन?
त्यो गाई जात्रा त अब एउटा महोत्सव नै भयो होइन।
हो है। त्यस्तो पपुल्यारिटी पाएर होइन कसै पब्लिक सामु जाँदा चाहिँ त्यतिखेर भगवानै भेटेको जस्तो गर्थे है दा मान्छेहरूले है।
मान्छेहरू त्यस्तो गर्थे, हो यति धेरै खुसी हुन्थ्यो नि मान्छेहरू होइन, मेरो आफ्नै मान्छे आएको जस्तो मान्छेले त्यो रेस्पेक्ट गर्थे,
म त यहीँ पनि हाम्रो हो बोल्दाखेरि पहिल्यैदेखि चिनेको छु जस्तो
चिने जस्तो गर्थ्यो, सँगै आएर कुरा गर्थ्यो, त्यो किन घरमै देखाए जस्तो कुरा गर्थ्यो, उसकै परिवार जस्तो हुन्थ्यो।
प्रेसर हुन्थ्यो। आफूलाई चाहिँ पहिलोचोटि देखिरहेको छु होइन, पहिलोचोटि परिचय।
त्यो हामी पनि प्रेजेन्ट गरिमा भर पर्छ होइन, कोही कोही त हुन्छन् नि त्यस्तोहरू होइन, होइन बोल्ने नबोल्ने खालका हुन्छन्, के हुन्छन् होइन, एटिच्युड देखाउने खालका हुन्छन्।
अह हो हो
तर मलाई पनि त्यस्तो कहिल्यै लागेन। त्यो उहाँ जसले मलाई भन्यो त्यो मेरो पनि आफ्नै मान्छे जस्तो लाग्छ, किन उहाँले हेरेर त हामी चाहिँ चिन्ने मौका पायौँ नि होइन र।
वा हो नि।
म को हो रवि डंगोल भन्ने उहाँले थाहा पाउनु भयो नि त, उहाँले नहेरे भए, उहाँले नहेरेदिए भए हुँदैन थियो नि।
हो थाहा हुन्थेन एकदमै।
तर हामीले पनि त्यो किसिमको सम्मान दिनुपर्छ उहाँहरूलाई।
हजुर, अहिले उल्टो सुल्टो गर्दै होइसिन्छ दादाले है, उल्टो सुल्टो त्यो के हुन्छ नि, अहिले त आफ्नै ग्रुप बनाइस्यो, त्यो के फरक रहेछ तितो सत्य र अहिले ग्रुपमा के फरक छ?
होइन यस्तो त्यो सत्य चाहिँ भइरहेको भए सायद चाहिँ त्यसमा काम गरिन्थ्यो होला। त्यो सत्य बन्द भयो, दाइहरू मुभीतिर जानुभयो होइन।
अह हजुर
अब त्यसपछि मैले पनि एउटा मुभी बनाएँ होइन, फिर्के भन्ने
हजुर। ओहो, सुनेको मैले। हो हो।
होइन, गाना चाहिँ त्यसको हाम्रो सुभाष भूषालजीले राम्रो गाना बनाउनु भएको होइन, उहाँ अहिले हिट सङ्गीतकार हुन्छ, सायद प्रड्युसर पनि हुनुभयो उहाँ अहिले, प्रसाद के होइन नै पुजार सार्कीको प्रड्युसर, अस्ति भेटेँ मैले उहाँलाई होइन, हिट मुभी प्रड्युसर हुनु भइसक्नु भयो होइन।
हजुर। अह हजुर हजुर। ओ हिट मुभीको है। आहा हो।
भन्नुहुन्छ तपाईँहरूले मलाई मौका दिनुभयो भनेर भन्नुहुन्छ उहाँ सुभाष भूषालजीले, राम्रो सङ्गीत गर्ने मान्छे, राम्रो ट्यालेन्ट मान्छे।
हजुर हजुर।
अनि मुभी गाना चाहिँ राम्रो भयो त्यसको, तर चलचित्र चाहिँ अलि समयमा मतलब भनौँ न हामीले रिलिज नगरेको कारणले तिमीले अलिकति त्यो चलेन त्यो मुभी अनि फिर्के।
अह अह फिर्के।
अनि त्यसपछि फिल्मको माहौल अलिक धेरै राजनीतिक छ त्यहाँ, हामी जस्तो सोझो मान्छेलाई गाह्रो रहेछ हामीले सिधै बनायो, प्रडक्सन टिभी सिरियल जस्तो होइन, होइन बनायो टेलिभिजनमा कास्ट गर्यो, त्यस्तो होइन।
हजुर। अँ हो है? बेच्यो। हजुर।
त्यो धेरै त्योभित्र धेरै राजनीति छ, टिक्न गाह्रो छ त्यहाँ।
हो है? फेरि मुभी बनाउँछु जस्तो लागिरहेको छैन?
अलिक होइन, बनाउनु त बनाउँछु होला, तर मलाई चाहिँ अहिले हेर्नु न यति धेरै फिल्महरू, यति धेरै मान्छेहरूको पैसा लगानी होइन, सुरक्षित हुन नसक्दा कहिलेकाहीँ दुःख लाग्छ।
हजुर। हो।
यति धेरै लगानी छ नि अहिले चलचित्रमा, केही नभए पनि 1.5-2 करोड 3 करोड हालेर फिल्मै बन्दैन अहिले, यति धेरै महँगाइ छ।
हजुर। हो, हो।
चाहिँ कहिलेकाहीँ दुःख लाग्छ यी कुराहरू हुँदाखेरि।
डुब्यो दाइ, कति डुब्यो फिर्केमा?
त्यो हामीले त एकदम सर्ट सानो रकममा बनाएको त्यो चलचित्र,
हो है? कतिसम्म बनाउनु भन्न मिल्छ?
होइन एकदम सानो भनौँ न, तर भनौँ न अब त्यो पुरै डुब्यो होइन कि अलिअलि कभर गऱ्यो, तर डुब्न चाहिँ डुब्यो हो।
हजुर। हजुर। एउटा नयाँ कलाकारहरू आएर म सिरियल बनाउँछु भन्यो भने कति अमाउन्टमा चाहिँ, अब दाइले त्यत्रो वर्ष काम गर्नुभयो होइन, अब मैले त म कलाकार हुँ भनेर प्रमाणित भएकै 30 वर्ष भइसक्यो होइन भन्छ सुने, यो नयाँ कलाकार आएर चाहिँ म यति अमाउन्टमा चाहिँ सिरियल बनाउँछु भन्यो भने
अब सिरियल मात्र बनाउँछु भनेर भएन, अब त्यसलाई अनुहार गर्ने कहाँबाट गर्ने होइन।
हजुर।
हिजो आज त एकदम प्लेटफर्म सहिलो छ, हात हातमा युट्युब छ होइन, युट्युबमा गरेर सकिन्छ।
हजुर। हो।
तर युट्युबको अब सब्सक्राइबरहरू कति छ, कतिले हेर्छन्, मैले त मिहिनेत गऱ्यो भने राम्रो छ।
हजुर।
अहिले हेर्नु न, युट्युबबाट नै कति धेरै कलाकारहरूले चाहिँ ठुल्ठुला गाडी चढेर हिँडेका छन्
हो।
होइन, टिकटकले नै कति धेरै कलाकारहरूको राम्रो भएको छ।
हो। हो।
अहिले सजिलो छ, हामीले गरेको जस्तो स्ट्रगल अहिले गर्नु पर्दैन।
एक्टिङभन्दा दिमाग लाउँदा धेरै पैसा कमाउँदा रहेछन् जस्तो लाग्छ दा?
पैसाको लागि होला, तर दर्शकको मनमा बस्न त एक्टिङै चाहियो नि,
एक्टिङै चाहिन्छ। आफूलाई पनि मिठास त एक्टिङै गर्दा हुन्छ होला नि है?
हो नि, हो।
के फरक छ अहिलेको जेनेरेसनको होइन कलाकारिता र त्यतिखेरको हजुरहरूको? हजुर अहिले पनि हजुर उल्टो सुल्टोमा होइसिन्छ, आजको नि कलाकार हो हजुर होइन? त्यो टाइम र यो टाइममा चाहिँ हजुरले कलाकारिता गरिराख्दा बगिराख्दा एकहोरो बगिराख्छ छ, काहीँ कतै अड्केस्या छैन, क्यारेक्टर बरु फरक हुँदै गयो होला, के फरक पाइस्यो हजुरले?
अहिले कोही कोहीमा कस्तो पाएको छु भने होइन, मलाई एउटा त्यो चिज मैले इन्टरभ्यू हेरेको थिएँ सुनिल पोखरेल सरको, उहाँले के भन्नुभएको थियो भने त्यो इन्टरभ्यूमा बडा मन छोएको थियो मेरो। यदि तिमी कलाकार बन्न आउने हो भने चाहिँ होइन, म यो ठाउँबाट केही अपेक्षा नै गर्दिनँ, म जस्तो सुकै हावाहुन्डरी, जस्तो सुकै दुःख कष्ट झेल्न म तयार छु भने तपाईँहरू कलाकार बन्न आउनुहोस्, होइन भने नआउनुहोस् भनेर उहाँले सिधै भनिदिएको होइन। अनि अहिले चाहिँ के छ भने अब जस्तै उहाँले भनेको कुराहरू जस्तै म भन्न चाहन्छु, विपिन कार्की, दयाहाङ राई, सौगात मल्लहरू पनि त त्यसै गरी उहाँले कुनै भविष्य नदेखेर आएको हो नि त उहाँहरू पनि त्यसरी नै धुलोमा घसिएर आउनुभएको हो नि त उहाँहरू, त्यत्तिकै आउनुभएको त होइन नि। उहाँहरूको पछाडिका कुराहरू कति छन्, कति दुःखहरू छन् त उहाँका।
हजुर।
त्यत्तिकै त सौगात मल्ल भएका होइनन्, त्यत्तिकै दयाहाङ भएका होइन, त्यत्तिकै विपिन भएका होइनन् नि होइन।
हो, हो। त्यही त।
उहाँभित्रका कतिहरू छन् नि, जस्तो कि त्यो म्याच चाहिँ उहाँसँग सुनिल पोखरेल सरले भनेको कुराहरू छ कि उहाँ पनि ठुलो राम्रो उज्जवल भविष्य देखाएर त होइन नि त
हो, नसै हो यो एउटा।
होइन, तर बन्नुभयो उहाँहरू, त्यो दुःख गर्नुभयो उहाँहरू बन्नुभयो।
हो, बन्नुभयो। हो।
तर अलिअलि कलाकारमा के के देखिएको छ भने चाहिँ न संस्कार छ होइन, अलिकति एक दुईवटा मुभी हेर्दैमा गर्दैमा दुई चारजना पब्लिकले 10-20 लाख दर्शकले चिन्दैमा होइन, एउटा कस्तो छ भने संस्कारै छैन। र
कलाकार ठुलो सानो हुन्छ कि कलाकार कलाकार मात्रै हुन्छ?
सानो ठुलो हुँदै हुँदैन, कलाकार कलाकार मात्रै हुन्छ। म दर्शकको मनमा बस्न सक्ने कलाकार हुनु पऱ्यो, त्यो कलाकार मात्रै हुन्छ, ठुलो सानो कलाकार त हुँदै हुँदैन। सबै कलाकार, जोसँग कला छ ऊ कलाकार हो।
हो है? एउटा मुभीभित्र भरि देखिरहेको एउटा व्यक्ति र झुलुक्क आएर आफ्नो कला देखाएर कसैको मनमा बसेर 2 मिनटको मात्र किन नहोस्, ऊ कलाकार एउटै क्याटेगोरीमा पर्छ कि होइन? कलाकार ठुलो र सानो हुन्छ भन्ने जस्तो लाग्छ।
हुँदैन। यसको उदाहरण विपिन कार्की हो नि त। छड्के भन्ने मुभीमा उसले सानो रोल गरेको थियो, तर सबैको वाच उसमा पऱ्यो नि, त्यो भूमिकामा पऱ्यो नि होइन, मेन होइन, त्यसमा अरू कलाकार थिए होला हो।
हो है? मेहनत। हो है? म अनि यत्रो गरिराख्दाखेरि म चाहिँ राजेश हमाल जस्तो हिरो बन्छु, भुवन केसी जस्तो होइन। अब त्यतिखेर हजुरहरूको मनमा उहाँहरूलाई हेर्दै हुर्किस्या त हो नि हजुरहरूले होइन, त्यस्तो हुन्छु जस्तो लागेको थियो।
म हुन्छ नि यो यस्तो खालको हिरो बन्छु भन्ने एउटा खाका बनाउनु भएको थियो, त्यो सानो सानो होइन त्यो ड्रामाहरू गरिराख्दा के एउटा केही थियो, म यस्तो खालको चाहिँ हिरो बन्छु भनेर सपना देख्सा थियो कि थिएन?
होइन, अब सपना त यस्तो हो, हिरो नै बन्छ भनेर आएको मान्छे होइन।
हजुर, फेरि हजुर हिरो पनि भइसकेको होइन?
नाटकमा पनि टेलिफिल्म त हिरो नै गरे हो होइन।
हो।
अनि नाटकमा पनि हिरो नै बन्छु भनेर आएको मान्छे म, अनि हिरो बन्छु भनेर आएको मान्छे। अनि हामी तिनजना सेलेक्ट भयो हिरोमा, एउटा रामकाजी घिमिरे, अर्को सुन्दर श्रेष्ठ भन्ने कलाकार, राम्रै कलाकार हो, अनि उहाँ अमेरिका जानुभएको छ।
अह। हजुर।
अनि म रवि डंगोल।
हजुर।
नाटक सो छ जम्मा 2 सो, तिनजना हिरो छन् है।
हजुर।
हामी प्रशिक्षार्थीमा तिनजना हिरो छन्।
हजुर। हजुर।
अब के गर्नु त, म एकजनालाई भएन हिरो, अनि मलाई कमेडी रोल दियो हाम्रो सुभाष सरले।
अँ। हजुर। अह।
अनि फेरि मलाई कमेडीमा के थियो भने म स्कुल पढ्दादेखि नै कलेज पढ्दाखेरि पनि त्यो हास्य व्यङ्ग्यहरू चाहिँ पढ्ने क्या, जस्तो
अह। अह।
स्वर्गीय भैरव बरालको कृतिहरू जे उसका सबै चिजहरू मैले पढाएको थिएँ होइन।
हजुर।
नेपाल भाषाका पद्मरत्न तुलाधरले लेख्ने हास्य व्यङ्ग्यहरू पनि मैले पढ्थेँ, त्यो विषयमा अलिकति ज्ञान थियो मलाई होइन।
अह। हजुर।
अब मैले नाटक गर्दाखेरि कुनै कुनैहरू छन्दहरू मिलाउने म प्रयास गर्थेँ होइन, अनि त्यो मिठास हुन्थ्यो।
हजुर।
अनि अरू साथीहरू हेराहेरी गर्थ्यो होइन।
अह।
एउटा नाटक खेलेको कमेडी रोलको यति जम्यो यति जम्यो, त्यहाँबाट बनेका सबै नाटकहरूमा म कमेडी नै भएँ।
अह। हो है?
त्यसपछि कमेडी यतिसम्म भयो कि 2052 सालमा रेसराज आचार्य उहाँ बित्नुभयो, तिलहरीको डाइरेक्टर हो उहाँ, नेपाली फिल्म।
अँ। हजुर। अँ।
अनि उहाँ र सुभाष गजुरेल सरले सङ्गम भण्डारीले बनाएको एउटा डकु विज्ञापन मतलब भनौँ न वन सम्बन्धीको एउटा 1 घन्टाको टेलिफिल्ममा अनि मुकुन्द बस्ताकोटी त्यसमा भिलेन बन्नुभएको थियो, उहाँ पनि बित्नुभयो।
अह। अह।
अनि म चाहिँ उहाँको चम्चा।
हजुर।
अनि उहाँले चाहिँ एउटा जे भने पनि के कसो सिल्ली भन्थ्यो, मैले तोता हो भन्ने त्यो थेगो यति हिट भयो त्यो बेला मलाई।
वाउ! अह।
अनि त्यो बेला अनि कामना भन्ने प्रकाश, कामना पत्रिका आउँथ्यो, त्यसले हिट गरायो मलाई।
उम्।
अनि मेरो इन्टरभ्यू छापेको थियो त्यो बेला नेपालमा जति पनि हास्य कलाकारहरूको चाहिँ एउटा चाहिँ त्यो बेला सायद दिपक दाइहरू पनि अट्नु भएको थिएन, जितु नेपाल यिनीहरू पनि अट्याएको थिएन होइन।
उहुँ। हजुर। हजुर।
त्यो कामना प्रकाशन हास्य कलाकारहरूको एउटा चाहिँ प्रकाशन निकालेको थियो, त्यो एउटा थेगोले गर्दा म पनि हास्य कलाकार भनेर 52 सालमै अटिसकेको थिएँ।
हो है? ओ वाउ! कस्तो रमाइलो। सुन्दाखेरि पनि मैले एउटा किताब पढिरहेको छु जस्तो लाग्छ कि हजुरलाई सुन्दाखेरि होइन। कति कुरा हामीले देखाएको छैनौँ नि त हजुरले भन्छ कुराहरू।
हजुर हजुर,
अनि सुन्दाखेरि किताब पढाएको छु जस्तो लाग्दो रहेछ कि।
एक हिसाब त किताबै हो नि।
हो है, अहिलेको नयाँ जेनेरेसन चाहिँ होइन टिकटकमा 16 सेकेन्ड को नै भिडियो गरेर हिरोहरू हुनुभएको छ कि।
हजुर हजुर।
पहिला र अहिले धेरै सङ्घर्ष छ है हिरो हुनलाई।
तर मैले अस्ति हेरेँ होस्टेल 3 हेरेँ त भाइहरूले राम्रो काम गरेछ, रमाइलो लागेको थियो मुभी हो।
अँ, अँ। हो है?
अनि हाम्रो केदारजीको छोरा पनि हुनुहुन्थ्यो, उहाँ त थिएटर सेटर लिएर गरेर राम्रो डाइरेक्ट डेलिभरी राम्रो गर्नुभएको थियो उहाँले पनि होइन, मलाई राम्रो लाग्थ्यो त्यो मुभी।
कला भयो भने अँ, हजुर, आशिष हजुर। हो है?
अनि तिनीहरू मिहिनेत गर्ने भए, जसले मिहिनेत गर्छ त्यो चिज त आउटपुट त आइहाल्छ नि।
अँ। हो, हो, हुन्छ। ठाउँ पाएपछि चाहिँ अलिकति मेहनत गर्नै पर्छ।
पर्छ पर्छ पर्छ।
हो है। अब हामी हजुरको वैवाहिक जीवनतिर जाऊँ होइन। कति सालमा बिहा भयो हजुरको?
2057 साल श्री पञ्चमीको दिन।
कण्ठ गर्नुपर्छ है।
त्यो त कन्ठै हुन्छ, जिन्दगीको पार्ट हो।
होइन, फेरि एनिभर्सरी बिर्स्यो भने घरमा गाह्रो होला नि त।
हुँदैन हुँदैन, अब श्री पञ्चमी आयो कि हाम्रो बिहा भयो भने सम्झिहाल्छ।
हो? है? त्यो हजुरलाई अब गाह्रो भएन श्री पञ्चमी भएर, नभयो भने त केटा मान्छेहरूले एनिभर्सरी बिर्सिँदा हुन्छ नि, आफ्नो वाइफको बर्थडे बिर्सिँदा अलिकति हजुरहरूकैमा म है हजुरहरूकै सिरियलहरूबाट नै मलाई क्लिक भएको है त्यो, फेरि अलिक गाली खाने हुन्छ नि, अब ला उसको बर्थडे याद गर्नु पऱ्यो भन्ने खालको केही त्यस्तो छैन इन्सिडेन्टहरू हजुरको लाइफमा, रियल लाइफमा?
छैन छैन, किनभने छैन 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 छैन, उसको असोज 6 गते हो, याद छ।
हो है?
म शिवरात्रिको दिन तिथिले थाहा हुन्छ।
हो। हो है? हजुरको सबै तिथि तिथि भएर हो?
हामी नेवारहरूको प्रायः तिथिमा गर्छौँ।
हो। कस्तो थियो हुन्छ नि हजुरले बिहा गर्दाखेरि कलाकार भइसक्सा थियो?
त्यो बेला एउटा रमाइलो साङ्ग्रिला भन्ने हाम्रो निर शाह सरको एउटा डे टिभी भन्ने आउँथ्यो, दिनभरि टिभी आउने, नामै डे टिभी भनेर।
उहुँ। अह। हजुर।
टेलिभिजनले त्यो बेला 6 बजीदेखि मात्रै 11 बजीसम्म मात्रै प्रसारण गर्थ्यो।
हजुर।
त्यसपछि प्राइभेट रूपमा निर शाह सरहरूले टाइम किनेर के हो डे टिभीमा राख्यो रमाइलो साङ्ग्रिला नामको। त्यसमा चाहिँ मान्छेले धेरै त्यो बेला पनि पपुलर थियो।
अह।
मैले शुद्धि र बुद्धि भन्ने क्यारेक्टर गरेको थिएँ।
हजुर।
हाम्रो मनोज गजुरेल सर पनि हुनुहुन्थ्यो, हामीसँगै सुभाष सरकै एउटा, सुभाष सरले एउटा प्रोग्राम आधी घन्टाको प्रोग्राम लिनुभएको थियो।
हजुर।
अनि बिहा गर्ने समयमा मेरो मिसेस जुनी डङ्गोलले चाहिँ म अगाडि नै त्यो हेरिसकेको रहेछ, त्यो शुद्धि र बुद्धि भने हिट हिट नै थियो त्यो बेला होइन।
अह। हजुर।
कलाकार भन्ने कुरा चाहिँ थाहा थियो
फ्यान होइसिन्थ्यो हजुरको?
भने मतलब अब कुरा चल्दाखेरि यो कलाकार भन्ने कुरा चाहिँ भयो।
अह।
कलाकार भइसकेपछि के धेरैको नजरमा होइन, अब कलाकारलाई चाहिँ हुन्छ नि केटीहरू धेरैले मन पराउँछन् भन्ने थियो कि, हजुरलाई छान्न गाह्रो भएन, यो मान्छे चाहिँ मेरो जीवनको बेस्ट हो?
होइन होइन, यस्तो यस्तो भएन, यस्तो यस्तो छ कि हाम्रो नेवारी परम्परामा के छ भने इन्टरकास्ट चाहिँ अलिकति गाह्रो छ क्या।
ओ आहा।
म जे कास्ट छ कसै कसै नचला, हाम्रो नेवारहरूको चाहिँ मेरै कास्टको खोज्नु पर्थ्यो। अनि भने चाहिँ मेरो गुठीबाट हाम्रो देवालीबाट चाहिँ त्यहाँ चाहिँ आउट हुने, म चाहिँ आउट हुँदिनँ, मेरो विशेष चाहिँ त्यहाँ चाहिँ इन्भल्भ नहुने त्यस्तो खालको अहिले पनि छ।
आउट हुने। हजुर। हजुरको इन्टरकास्ट हो?
होइन, मैले मेरै कास्ट हो।
होइन है? एकदम ध्यान दिएर गर्छु।
त्यही भएर यो मलाई चाहिँ के थियो भने यो लभ सबमा चक्करमा पर्ने त्यस्तो थिएन क्या। अब होइन, एरेन्ज म्यारिज लभ परे पनि अब कास्टको पऱ्यो भने चाहिँ बिहा गर्ने भन्ने थियो।
ओ एरेन्ज म्यारिजै भयो हजुरको?
अब लभ कसैसँग परेन होइन,
हजुर। पढ्दै परेन कि भाउजूदेखि डराउनु भयो दाइ?
अहिले पर्दै परेन,
हुन्छ नि।
अहिले कसैको लभ परेन होइन भने अब एउटा भने जिम्मेवारी धेरै थियो होइन।
हजुर।
अनि चाहिँ त्यो दायाँ हामीलाई कसो नि यति धेरै केटी नाटकमा लाइनमा लगाइसकेपछि केटीहरू साथी पनि यति धेरै थिए, तर त्यो कहीँ कतै त्यसो एउटा हाम्रो इन्टेन्सन के हुन्थ्यो भने होइन म कलाकार बन्न आएको, म कलाकारै बन्छु भनेर थियो कि। अलिक कन्चाले के हुन्छ भने जसरी उयो खोजिरहेको हुन्छ कि मान्छेहरू नि, तर हाम्रो पालामा त्यस्तो थिएन।
ओ ओ
म कलाकार बन्न आएको, म शुद्ध म कलाकार बन्न आएको, दायाँ बायाँ केही छैन।
कलाकारहरू चाहिँ अब होइन, कलाकार भनेपछि धेरैले मन पराउँछ केटीहरू पनि, अनि धेरै केटी घुमाउन पाइन्छ भन्ने पनि सुन्छु कि कहिलेकाहीँ, त्यस्तो भएन जिन्दगीमा?
मेरो जिन्दगीमा भएन, अर्को जिन्दगीमा धेरैको देखेँ पनि मैले, देखेँ।
देख्नुभयो है?
अनि हाम्रो साथीहरू कति आउँछन्, इन्टेन्सनै अर्को हुन्थ्यो, कलाकार बन्ने आउने नै हुँदैन थियो उनीहरूको।
हो। अनि प्राय कलाकारको दुईवटा म्यारिज भएकै हुने होइन, त्यस्तो खालको हो है?
तिनीहरू क्षणिक हुन्छन् फेरि, दिगोहरू भएर कोही पनि बस्न सकै सक्दैन, सकेन पनि।
रियल कलाकार आफ्नो अनुशासनमा बस्छ।
अब त्यो बस्नु जरुरी छ, नभए त त्यो हराउँछ।
हो है? धेरै साथीहरूलाई सम्झाउनु पऱ्यो, यसो नगर केटीहरूको जीवन बिग्रिन्छ भने त्यसो सम्झाउनु पऱ्यो दा, आफू कलाकारै भएर कलाकारै साथीहरूलाई नामै नलिए पनि सुनौँ न हामी।
छैन छैन, हामीसँग गरिने कलाकारहरू सबै अनुशासित छन्, टिममा काम गर्नेहरू।
हो है?
बाहिरको त म भन्न सकिनँ।
हजुर।
अब जस्तो सुटिङमा धेरै मान्छेहरू हुन्छ नि त, कोही कलाकारसँग जोडिया हुन्छ, उसको जीवनसँग हाम्रो व्यक्तिगतसँग कुनै सरोकारै हुन्न, एकछिन भेट भयो हाइहरू गऱ्यो, तर सँगै काम गरेका साथीहरू सबै अनुशासित छन् हामीसँग काम गर्ने मान्छेहरू।
हजुर।
त्यो एउटा संस्कार छ क्या हामी कलाकारहरूमा होइन।
होइन, हामीले देख्छौँ पनि हो हजुरहरूको।
हाम्रो दिपक दाहरूको टिमसँग काम गर्दा अझ धेरै अनुशासित भयौँ, त्योभन्दा अगाडि पनि हामी अनुशासित छौँ।
हो। एक त फुर्सद पनि नपाओ कि दा, एकतिर यता कता होइन गाई जात्रा हो?
नै त्यो होइन, त्यो त्यतातिर मनै नगएको हो। हाम्रो इन्टेन्सनै, मेरो इन्टेन्सन चाहिँ हामी नै एउटा राम्रो कलाकार बन्ने भन्ने नै थियो पहिल्यैदेखि नै।
हो है? नभयो भने
किन हाम्रो ऊदेखि नै क्या, गुरुबादेखि नै त्यसो छ क्या।
अह अह
सुभाष गजुरेल एकदम सोझो मान्छे होइन, अब हामी उहाँका चेलाहरू, अब म लगायत अरू साथीहरू सबै त्यस्तै, कोही थिएन त्यो फटा काम गर्ने यताउता कोही छैन।
हजुर।
झन् त्यसमाथि अब तीर्थ आइसकेपछि दिपक दाईसँग ग्याङ भइसकेपछि झनै अनुशासित।
अनुशासन है, त्यसले गरेर वैवाहिक जीवन पनि टिकिरहेछ। नभयो भने कति मान्छे अहिले कलाकारहरूको त आज बिहा गर्यो, एक वर्षपछि कत्रो ठुलो भोज चर्चा होइन, अनि त्यसपछि चाहिँ एक वर्ष बित्नै नपाइकन डिभोर्सको चर्चा, त्यस्तो कति सुन्न पाइन्छ नि हामीले।
नटिकिने कुरै भएन नि यो त। ए सुन्न पाइयो, त्यो यस्तो हुन्छ, एकअर्कालाई नबुझिकन क्षणिक चाहिँ मतलब भनौँ न, क्षणिक चाहिँ के चिजहरू हेर्दाखेरि त्यसो हुन जान्छ। धेरै पहिला एकअर्कालाई बुझ्नु जरुरी भयो हुन्छ, बुझ्नु पऱ्यो।
एकअर्कासँग प्रेम भयो भने चाहिँ त्यो कुराले ठाउँ लिँदैन।
लिँदैन लिँदैन, खै के हो यो हिरो हिरोइनको भन्न नहुने आफ्नै क्षेत्रको कुरा हो होइन।
हो है? हो।
धेरैको त्यस्तो सुन्दाखेरि कस्तो कस्तो लाग्छ। अनि कोही कोही साथीले आउट लाइनको मान्छे के हो तिमीहरूको लाइनको मान्छेहरू के हो, आज बिहा गर्छ भोलि छोड्छन् भन्छन्, दुःख लाग्छ ती कुराहरू सुन्दाखेरि।
हो। हो, सबै हो है। मैले होइन, मैले देखिरहेको हजुरहरूको जेनेरेसनहरूको चाहिँ एकदमै राम्रो छ कि बाहिर पनि केही सुन्न पाइँदैन होइन, एकदम अनुशासन, सबैभन्दा राम्रो मान्छे नै उहाँहरू हो क्या हो जस्तो हुन्छ नि त होइन। आज हजुरलाई भेट्दा पनि हो रहेछ भन्ने भयो मलाई।
होइन हो रहेछ। यो कुरा यहाँ म अब यहाँ अलिकति जोडौँ। अनि अभय पाण्डे सर हजुरले चिन्नुहुन्छ कि हुन्न?
म सुनेछु हजुर।
हाम्रो एडमा, एड मेकरमा राम्रो छाप छोड्नु भएको अभय पाण्डे सर होइन, हाम्रो विजय कुमार पाण्डेको आफ्नै भाइ हुँदो रहेछ।
हजुर।
विजय कुमार त चिन्नुहुन्छ होला, पत्रकारिता गर्ने मान्छे होइन, उहाँ पनि पत्रकारितै गर्ने मान्छे हो फेरि होइन।
हजुर। हजुर चिन्छु हजुर, एकदमै हजुर। हजुर हजुर।
अनि उहाँले मलाई एक दिन बोलाउनु भयो होइन, रविजी भन्नुहुन्छ, रविजी के छ भने ठिक छ, एकचोटि भेटौँ भनेर भेटेँ, चिया खाएँ।
अँ अँ अँ
तपाईँको मलाई किन बोलायो भने तपाईँलाई तपाईँको अलिकति निधार ठुलो छ, यसमा अलिकति कपाल रोप्नु भए कसो होला भन्नुभयो।
अह। हजुर।
के भन्नुभयो सर?
वाउ! अह, अँ।
हो चाहिँ एउटा विज्ञापन जस्तो पनि हुन्छ, तपाईँको कपाल रोपौँ भन्नुभयो होइन।
अँ। हजुर।
हो र सर?
अँ।
हो भन्नुभयो अरे होइन। अनि सर किन अब मलाई किन चुज गर्नुभएको छ तपाईँले, धेरै छ नि त यस्ता तालुकुलीहरू कलाकारहरू
अह। हजुर, हजुर, अह।
भने मैले म यहाँ एरोगिनलाई पनि सम्झिन चाहन्छु, जहाँ कपाल रोप्ने ठाउँ हो एरोगिनमा होइन।
अह। हजुर। ह्यान्डसम देख्छ त दा कपाल आएर।
अनि उहाँले तपाईँ किन चुन्नु, धेरै छन् त सर कलाकार होइन, कलाकार धेरै हुन्छन्, सबभन्दा पहिले छवि हेर्नुपर्छ।
अँ। ओ!
मैले छविमा रविजीको लागि मैले चुज गरेँ भन्नुभयो उहाँले
वाउ! हाम्रो छवि बुवाको नाम याद आयो। हजुर।
होइन।
अह।
अब मेरोमा केही दाग नलागेको कारणले, कहीँ कन्ट्रोभर्सी नपरेको कारणले चाहिँ तपाईँलाई चुज गरेँ मैले भन्नुभयो उहाँले।
हजुर। ओ!
खुसी लाग्यो मलाई चाहिँ भएर त्यति गरेपछि।
वाउ! त्यही मैले क्याप लाएर देखाएको थिएँ, त्यो मैले एडभर्टाइज पनि देखाएको थिएँ कि विग लाउँदाखेरि झर्छ, हावासावा आउँदा उड्छ भन्ने के परिवर्तन पाइसक्यो शरीरमा चाहिँ आफ्नो अङ्ग फुलफिल हुँदा कपाल चट्ट होइन। अहिले निधार पनि अघि पनि हाम्रो केशव सरले होइन भन्छ नि, हजुरलाई मैले चेन्ज देखाएको छु। मैले पनि भने पहिला
मलाई अस्ति अलिक चेन्ज चाहिँ मैले के पाएँ भने, जस्तो कि म कुनै पार्टीहरूमा जाँदाखेरि वा भोज भटेरमा जाँदाखेरि होइन, ला यो कपाल यहाँसम्म हुन्छ, के गर्ने होला, के लुगा लाउने होला भन्ने चिन्ता हुन्थ्यो क्या।
त्यही त। हजुर।
अनि त्यसपछि यो भइसकेपछि चाहिँ त्यो चिन्ता सिन्ता के भएन।
हो है।
त्यही भएर एरोगिनलाई धेरै धन्यवाद दिन्छु म, अभय सरलाई पनि।
त्यो विग लाउनु भयो कतिमा चाहिँ आफ्नो त्यो
नै मैले अब पर्सनल लाइफमा चाहिँ विग लाइनँ, अब भनौँ न अब यङ देखिनुको लागि चाहिँ म्युजिक भिडियोहरूमा वा कुनै एउटा हाम्रो लभ स्टेसन भन्ने फिल्म पनि मैले विग ल्याएर गरेको थिएँ।
हजुर। हजुर।
यङ देखाउनु पर्थ्यो, यति धेरै कपाल थिएन मेरो होइन।
हजुर। हजुर।
पछि बुढा हुँदाखेरि चाहिँ मेरो ओरिजिनल नै कपाल थियो, अनि यङ बन्नुको लागि चाहिँ विग लाएर गरेको थिएँ।
हजुर। अह। अहिले चाहिँ कपाल आएर एकदम राम्रो फिल भइरहेछ हजुरलाई है?
राम्रो भनौँ भने मतलब म अब त्यो कन्सियस भएन नि।
फुलेकै कपाल आउँदो रहेछ है? फुलेकै कपाल नेचुरलै।
मैले यता पछाडि फुलेको छ, त्यही यताको फुलेको नै यता रोपे हो, त्यही फुलेको जे फुलेको रोप्यो त्यही आउँछ।
अह। हजुर। ए
यता फुलेको थियो, फुलेको रोप्यो, फुलेकै आयो।
यदि कालो हुन्थ्यो भने हजुरलाई कति रमाइलो हुन्थ्यो होला।
कालो गर्नु त मिल्छ, तर अहिले मिल्दैन, एक वर्षमा मिल्दैन भन्नुभएको छ।
ए हजुर।
अब भर्खर मेरो 6 महिना भयो
हो, होइन त्यो जाँदाखेरि चाहिँ हजुरलाई डाउट थियो मेरो आउँछ कि आउँदैन?
होइन। पहिला सुरुमा त त्यस्तै थियो, अब के हुन्छ कि धेरै डर थियो, त्यत्रो सुई घोप्नुपर्छ, केही साइड इफेक्ट हुन्छ कि होइन।
हजुर। अह। अह।
अनि उहाँले कन्भिन्स गर्नुभयो केही पनि हुँदैन। उहाँ अनि मनोज गजुरेलले पनि रोपिसिएको थियो होइन।
हजुर।
अनि त्यसपछि अलिअलि चाहिँ चिसिक चिसिक चाहिँ हुने रहेछ। अनि त्यसपछि अलिकति यसलाई चाहिँ केयर गर्नुपर्ने जरुरी छ, त्यति हो, अरू होइन।
हजुर। हो है। परिवर्तन म अझै यङ देखिया छु कपाल भएर चाहिँ जस्तो लाग्छ।
त्योभन्दा पनि भने नि अघि मैले पार्टी सार्टी जाँदाखेरि पहिले के लाउने कसो हुने, सहला कि नसहला भन्ने थियो, अहिले जे लाए पनि सहज जस्तो लाग्छ।
हजुर।
त्यति हो, अरू त होइन।
हो है।
हो
काठमाडौँमै घर भइसक्यो मान्छे हजुर। नयाँ घर बनाउने कुनै योजना छ कि छैन?
किन एउटा घर भए पुग्यो भने एउटा जम्मा 3जना मान्छेलाई धेरै घर किन चाहियो र?
होइन, हाम्रो इको ब्रिकको पनि कुरा गर्नु पर्यो नि त।
ए ओके, घर कुनै घर बनाएको खण्डमा चाहिँ म एकदम
हजुर। यो चाहिँ नपोलेर बनाएको होइन, eco friendly, eco care friendly इँटा हो, जसले चाहिँ तातोमा त्यही अनुसारको चाहिँ उदिन्छ। यो चाहिँ हाम्रै हो, काँचो इँटा।
त्यो काँचो इँटाले जस्तै होला, पुरानो घरको जस्तै
पुरानो भन्दाखेरि काँचो इँटा भन्दा चाहिँ बलियो होइन?
काँचो इँटाले घर बनाउँछ नि, बनाएको घर चाहिँ काँचो इँटाले घर जस्तो दलिन भएको घरमा कस्तो हुन्छ भने जाडोयाममा चाहिँ भित्र बस्दाखेरि चिसो हुन्छ, अनि एकदम चिसो मौसममा चाहिँ तातो भइराख्ने हुन्छ नि त त्यो काँचो इँटाले बनाएको।
हजुर। हजुर। हो। हो।
म पनि त्यसै घरमा हुर्किएको मान्छे होइन, त्यो भने
हो। हो है। हो, त्यही फिल चाहिँ दिन्छ हजुरले भन्छ जस्तो इँटाले त्यही फिल चाहिँ दिन्छ।
हजुर।
अर्को चाहिँ यो इँटाको चाहिँ विशेषता के त्यो हजुरलाई कलर गर्नुपर्छ यो घरलाई भन्ने हुँदैन। अनि त्यो यस्तो बाफ आएर फुल्छ नि त्यस्तो पनि हुँदैन कि यो इँटाले पानी थोरै खान्छ। यो इँटा एकदमै राम्रो छ, त्यही भएर नयाँ घर बनाउनु हो भने त्यस्तो
ओके ओके ग्रिन ब्रिक होइन, ए ओके, म सम्झिन्छु।
यो राम्रो छ, ग्रिन ब्रिक। हजुर, सम्झिसेला। अब यहाँबाट चाहिँ अलिकति त होइन बेनिफिट पनि दिनु पऱ्यो नि त प्रड्युसरलाई। दाइलाई चाहिँ एउटा गुनासो सुनेको थिएँ कि मैले, राष्ट्रिय सम्मान जसले नि पायो, पाउनै पर्नेले चाहिँ अलिकति पाएन कि,
अनि यस्तो भयो, नाइ मलाई कस्तो लाग्छ भने
कता कता सुनेको थिएँ मैले।
म कुनै पनि संस्थासँग आबद्ध छैन, राजनीतिक संस्थासँग म आबद्ध छैन, न म काङ्ग्रेस, न म माओवादी, न म एमाले होइन, न म केही कतै होइन।
हजुर। हजुर।
अनि यो पाउनलाई के गर्नुपर्छ भने फर्म भर्नुपर्दो रहेछ।
अह।
होइन, जस्तो मैले सुने राष्ट्रपतिबाट दिइने जुन कलाकारलाई जुन एउटा परिचय वा पुरस्कार छ, मैले एउटा के पनि देखेँ, काङ्ग्रेसको एउटा साथी, काङ्ग्रेसको भने न उसको भातृ सङ्गठनको कलाकार अमेरिकामा बस्छ, नेपाल आयो, त्यो एवार्ड लिएर गयो भनेपछि राष्ट्रपतिले दिने समेत कलाकारको के भ्यालु भयो त?
अँ। राष्ट्रिय सम्मान त राष्ट्रलाई दिनु पर्यो नि योगदान।
म जहिले पनि यो विषयमा के आवाज उठाउने गरेको छु भने कलाकारको सम्मानको विषयमा उसको मूल्याङ्कन हुनु पऱ्यो।
हजुर।
कलाकारले उसले कति योगदान गरेको छ हाम्रो कला क्षेत्रको लागि, त्यो मूल्याङ्कन दिएर अनि दिने हो नि त, जो पाए त्यसलाई दिने होइन नि त, होइन उसले कति योगदान गरेको छ।
हजुर। राइट हो। हो।
जस्तो कि भारतको कुरा लिन चाहन्छु, उहाँ नेसनल एवार्ड दिँदाखेरि कति धेरै कलाकारलाई त्यो सम्मान पाउँछ होइन, उसको परिवार बिचमा राष्ट्रिय धुन बजाएर उसको परिवारलाई मात्र राष्ट्रपति प्रधानमन्त्री बसेर उसलाई त्यो सम्मान दिन्छ।
अह। अह।
जस्तै अस्ति भर्खर दादा साहेब फाल्के पुरस्कार बल्ल मिथुन चक्रवर्तीले पाए, जिन्दगीमा सबैभन्दा कलाकार हुनुको ठुलो पुरस्कार हो त्यो इन्डियन कलाकारको लागि होइन, उनीहरूले पद्मभूषण पाउँछन्।
हजुर। अह। हो।
यी चिजहरू हामी नेपालमा किन स्थापना गर्दैनौँ? म र दिनेश दाईलाई पनि भन्न चाहन्छु, दिनेश डिजे सरलाई पनि, यी चिजहरूको चाहिँ हामीले पनि गर्नुपर्छ
हजुर। राइट हो।
अनि सही कलाकारको मूल्याङ्कन गरेर अनि उसले यो क्षेत्रलाई कति योगदान गरेको छ होइन।
अह। हजुर।
यो भातृ सङ्गठनको कलाकार मात्र भएर पाउने पुरस्कार राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट पाउनेको मलाई चाहिँ कुनै उचितै लाग्दैन। यो कुराहरू दिए पनि मलाई कुनै खुसी लाग्दैन,
अह। यसो भ्यालु भएन।
भ्यालु नै छैन।
अह।
एकचोटि शाहीकाल हुँदा पनि गोर्खा बाबुको त्यस्तै भ्यालु नभएको थियो, जसले चाकडी बजायो उसले गोर्खा दक्षिण पायो, तर सुरु सुरुमा पाउने कलाकारहरूलाई त्यो सम्मान पाएको थियो नि त गोर्खा दक्षिण बाहुले, अहिले त्यही भएको छ।
हजुर। अह। हो। हो। है, राष्ट्रिय सम्मान पाएँ मैले भनेर सान देखाउने अवस्था छैन।
त्यो सान देखाउने त्यो जुन पुरस्कारको छ, जुन सम्मान छ, त्यो सम्मानको उचित मूल्याङ्कन आफूले गर्छ गर्दैन त्यो कलाकारले, त्यसमा भर पर्छ।
अह। अ।
किनभने उसले त चाकडी बजाएर पाएको पुरस्कार हो
अह। हजुर।
होइन। तर यो हामीले लागू गर्नुपर्छ।
हजुर।
तर जस्तो दादा साहेब फाल्के पुरस्कार, पद्मभूषण पुरस्कार र भारतले दिने नेसनल एवार्ड जस्तै हामी कहाँ पनि त्यो हुनु जरुरी छ।
हजुर। हुनुपर्छ।
किनभने यति धेरै जस्तोको जस्तो लिउँ न, अस्ति म पनि गएको थिएँ चाहिँ यो तपाईँको यो सिनेपा यो बनेपामा जुन स्टुडियो बनाएकोमा म पनि गएको थिएँ एकचोटि प्रधानमन्त्री निवासमा।
हजुर। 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 अस्ति भर्खरको कुरा।
प्रधानमन्त्री निवास कस्तो हुन्छ भनेर पनि हेर्न गएको थिएँ म।
अह। अह।
त्यहाँ निरसाजीले यति धेरै राम्रो बोल्नुभयो होइन क्षेत्रको लागि।
अँ।
उहाँले भन्नुभयो 2022 सालदेखि र 2082 साल 80-82सम्म आउँदाखेरि 60 सालमा केही परिवर्तनै भएको छैन, एउटा नीतिसम्म बनेको छैन, हिजो जस्तो आज पनि त्यस्तै छ भनेर उहाँले भन्नुभयो।
अँ।
र उहाँहरू जस्तो देखेको भोगेको मान्छेहरूलाई चाहिँ सही वास्तवमै दादा साहेब फाल्के जस्तै पुरस्कार चाहिँ स्थापना गर्नुपर्छ।
हो।
धेरै छन् त, अब धेरै छैन नि त कलाकारहरू, थोरै छन्, तर योगदान दिने कलाकारहरू जसले त्यो बेला गरेका कलाकारहरूलाई त्यो खालको पुरस्कार चाहिँ स्थापना गर्नुपर्छ।
हो। अह। हजुर।
त्यो भातृ सङ्गठनका कला दिनुपर्छ,
पर्छ है। प्रोत्साहनको लागि पनि पर्यो। जाँगर सधैँ आइराख्नु पर्यो नि त होइन?
पऱ्यो हरेक वर्ष एउटा कलाकारलाई त्यो किसिमको सम्मान गर्यो भने एउटा अनि त्यो एउटा प्रथा बस्छ, अनि यो किसिमको यो पुरस्कार है भन्ने कुरा चाहिँ आउँछ नि।
अँ। हजुर। हजुर।
जस्तो गोर्खा दशैं बाबु भने जस्तै पहिले थियो, पछिको समयमा त्यो भएन होइन।
हो। अह। हजुर। हजुर।
त्यो पुरस्कार, त्यस्तो पुरस्कार पायो भने चाहिँ म खुसी हुन्छु, होइन भने दर्शकले चिनेकै त्यही हो पुरस्कार, त्यही पुरस्कार,
अँ। त्यही पुरस्कार है। ओहो! जहाँ गए पनि ए मुखमा के अरे सरी ए बेइमान भनेर होइन भन्नु नै होइन, त्यही पुरस्कार हो है।
त्यो पुरस्कार, त्यही पुरस्कार हो।
बुढाबुढी आमाले पनि यसो समातेर कहाँ बेइमान भन्छिन्छ होला यस्तो असल मान्छेलाई।
एकदम एकदम उहाँहरूले हेरेको, टिभीमा हेरेको उहाँहरूले होइन।
हजुर।
अब त टिभी अलिक कम भयो हेर्ने, तर पनि म आउनु त आइरहेको छु, अहिले हर्के हल्लार पनि खेलिरहेको छु।
हो। अँ।
कोही कोहीले टिभी हेर्ने नै बानी भएका पनि भेटेको छु, ए बेमान फेरि आएछ भन्नेहरू छन्,
हो, हो। हो। होइन, हामीले त हरेकै हप्ता हेरिरहेछौँ हजुरलाई होइन, उल्टो सुल्टोमा हल्के हलदार भयो होइन, यसमा हेरिरहेछौँ। हजुर त कहिले पनि उनै होइसिन्न। मैले चाहिँ के लाग्छ भने सबैको के मैले अब हरिवंश बुवा, मदन कृष्ण बुवा एउटा ग्रुप होइन, दोस्त हुनुहुन्छ, साथी। अब हामीले अघि दमन रूपाखेती होइन, त्यहाँ पनि एउटा एउटा जोडी देख्छु क्या मैले जहाँ पनि, दिपक दाई, दिपा दिदी। हजुरको चाहिँ मैले हुन्छ नि त्यस्तो जोडी किन देख्न नपाए होला?
तर छन् त छ होइन, नभएको होइन।
हजुर। अह।
अलि अलि चाहिँ क्रियाशील नभएको जस्तो मात्रै लाग्छ। अहिले कस्तो छ भने पहिले पहिला हामी प्रवचन गर्दाखेरि म पूर्ण दाईसँगै गर्थेँ, पूर्ण थापा होइन, दाई हो मेरो होइन।
हो। हजुर हजुर हजुर
आजसम्म पनि म पूर्ण दाईसँगै सहकार्य गरेर आउँछु स्टेजहरूमा होइन।
हजुर हजुर
तर अब स्टेजहरूमा अब कम भएको कारणले स्टेजहरू कमै हुन्छन् अब पहिले पहिले जस्तो मेला महोत्सवहरू हुन्छन्, तर त्यति हास्य कलाकारहरूलाई त्यति प्राथमिकता दिएको पाइँदैन होइन।
हजुर
दोहोरी गीतकारहरूलाई मात्रै त्यति धेरै प्राथमिकता दिइयो वा हामी पुरानो भइयो, अरू अरू हास्य कलाकारका नयाँ आएका हास्य कलाकार पनि बोलाएको पाइएको छैन क्या, पहिले जस्तो छैन अहिले माहौल, त्यो छैन, किन खै त थाहा छैन।
हजुर हजुर
मान्छेले अब स्थानीय कलाकार मात्रै लिए पुग्छ, यो हास्य कलाकार भनेको हो कि, त्यो पनि हुन सक्छन्।
हो।
अनि चाहिँ अहिलेका राम्रो छ नि अब कमेडीमा स्ट्यान्डअप कमेडी गर्नेहरू यति धेरै राम्रो कलाकार छन्, छ होइन, तर बनाउँदैन किन हो थाहा छैन।
अहिले त माहौलै कमेडीको छ है। हो हो है।
हो, पहिले त भने नि हामी त भ्याइ नभ्याइ हुन्थ्यौँ भने,
हो हो। अहिले चाहिँ मैले कहाँ सुनेको थिएँ, हप्तामा काम पाउन पनि हुन्छ नि, अब दाइले आफैले नगर्नु भएको भए उल्टो-सुल्टो घरमै बसिरहेको हुन्थ्यो है, बोर हुन्थ्यो होला लाइफ।
म त घरमै बसिरहेको हुन्थ्यो होला, अरू अर्कैतिर कुनै काममा हात हालिन्थ्यो होला। तर होइन, म चाहिँ यो क्षेत्रमा इन्ट्रेस्ट भएको कारणले कुनै न कुनै रूपमा आउँछु, त्यस्तो छैन, म अल्छी छैन।
हो है। हो। कलाकारलाई हो हो, आफै लेख्न जान्ने मान्छे सधैँ अब अगाडि भइदो रहेछ है दा।
मेन कुरो त त्यो अल्छीले फरक पार्छ। हो, त्यो चाहिँ हो।
हो, अहिले उल्टो-सुल्टो आफैले लेखिन्छ।
मैले सुरुमै भने नि, जस्तै कि मैले त्यो प्रहरी आन्दोलनमा मैले नलेखे भए म टेलिभिजनको पर्दामा देखिन पाउँथेँ होला त पाउँदैन थिएँ नि।
देखौँ न त भन्ने भयो।
अब त्यो कलम चाहिँ चलाउनु पर्दो रहेछ,
चलाउनु पर्छ, आफ्नो लागि आफै गर्नुपर्छ है।
पर्छ पर्छ हो, कसैले गरिदिँदैन, छैन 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 हो।
यहाँ कसैले पस्केर दिनेवाला छैनन्। मैले उल्टो-सुल्टोमा क्यारेक्टर देखेको तामाङकै गर्नुहुन्छ।
मैले होइन, मैले त्यो घाँस खाने भन्ने एउटा बुढो क्यारेक्टरको गर्थेँ होइन।
ओ हजुर, अलिअलि टोन चाहिँ त्यस्तै त्यस्तै सुन्छु कि दा म।
होइन, तामाङको होइन, त्यो एउटा विशुद्ध नेपालीकै हो।
हो है। अहिले त फेरि यो टोन गऱ्यो त्यो टोन गऱ्यो भने अलिक गाह्रै छ छैन?
छ मलाई त्यो आफ्नै भाषाको गर्दाखेरि कति धेरै गाली पाउँथेँ म।
हो है।
हो,
अस्ति अब सुन्छु म पनि होइन।
अस्ति सजनजीले त्यो उहाँले चाहिँ अलिक बढी नै भन्नुभएको, त्यो भएको कारण पनि हो।
हो हो।
कसैलाई कसैको भनौँ न भाषा, धर्म, उसको वर्णसँग चाहिँ हामीले चाहिँ भन्न पाउँदैन, त्यो त कलाकारले बुझ्नुपर्छ, उहाँले नबुझ्या हो, रेस्पेक्ट गर्नुपर्छ।
पाइँदैन है, रेस्पेक्ट गर्नु पर्यो। हजुर, त्यो हजुरलाई चाहिँ त्यतिखेर होइन टोनहरू झिक्नलाई पनि धेरै गाह्रो चाहिँ हुन्छ। म यहाँसम्म यतिको अनुशासनमा चाहिँ मैले निकाल्न पर्छ भन्ने चाहिँ प्रेसर हुन्छ है।
होइन, त्यो कस्तो भने त्यो सत्य गर्दाखेरि चाहिँ खुसी हुन्थे जति पनि नेवारहरू, एक दुईजनाहरूले चाहिँ भन्ने होला, किनभने धेरै मान्छेलाई चाहिँ यो भाषा सम्बन्धी शब्दहरू थाहा छैन।
हजुर।
म आफू नेवार भएको कारणले त्यो भाषा पनि बोलिदिन्थेँ, नेवारी भाषै बोलिदिन्थेँ, अनि गीत नेवारीकै गीतहरू पनि गाइदिन्थेँ होइन।
ओ हजुर। ओ हजुर।
त्यो चिजहरू त नआएको चिज हो नि त, त्यो मान्छेलाई थाहा नहुने चिज हो नि त।
ओ ओ
यो के हो गीत हो, यो के शब्द हो यो भन्ने हुन्थ्यो, खुल्दुली हुन्थ्यो नि त मान्छेलाई होइन। तर हामीले कसैलाई होच्याएर गर्दैनौँ, कसैलाई असर पर्ने गरी गर्दैनौँ,
रियालिटीमा कसैको क्यारेक्टर निभाउन त पाइयो, क्यारेक्टर अब्जर्भ गर्न पाइयो, तर त्यसको खिस्सी उडाउन पाइएन।
पाइएन पाइएन, खिसी उडाउन पाइएन।
हजुर, त्यसो घोर विरोध।
म पनि त्यसको विरोध हो, त्यसो गर्न पाइनँ।
ओ पाएन है। यस्तो एउटा कुनै क्यारेक्टर छ जसलाई चाहिँ मैले बिर्सिनै सकेको छैन, त्यो क्यारेक्टर फेरि मैले हुन्छ नि बाँच्न पाए हुन्थ्यो, पर्दामा देखाउन पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै क्यारेक्टर छ?
मैले त मौकै पाएको छैन वास्तवमा भन्दाखेरि।
पाइसकेको छैन है? ओ यत्रो वर्ष गर्दा आफूले
म त एउटा त्यो काव्यमा पनि बाँचिरहेको छु, म अरू क्यारेक्टरहरू त मैले गर्न पाएको छैन। एक दुईवटा गरेँ होला चलचित्रहरूमा, टेलिफिल्महरूमा। म त विशुद्ध कलाकार हो नि त। मान्छेलाई म आफूले प्रेजेन्ट गर्न नसकेको हो कि वा मैले पनि सास नपाएको हो कि मैले पनि गरेको छैन त्यो चिजहरू होइन।
हजुर हजुर
अरूले पनि मलाई नचिन्नु भयो होला, यसले गर्न सक्छ कि सक्दैन भन्ने कुरा होला होइन।
हजुर। कस्तो क्यारेक्टर होला दा त्यो? हामीलाई सुन्न मन लाग्यो, कस्तो क्यारेक्टर होला होइन, मैले गर्नै पाएको छैन यत्रो वर्ष होइन। मान्छेले अहिले त दुईवटा तिनवटा फिल्म खेले नि पब्लिकमा चाहिँ होइन खत्रै छाप छोडे जस्तो फिल गर्नुहुन्छ नि त। कुन क्यारेक्टर होला त्यस्तो जुन चाहिँ रवि डंगोल दादाले चाहिँ अहिले यो क्यारेक्टरमा चाहिँ जिउँदो कलाकारिता मैले देखाउन सक्छु भन्ने त्यस्तो के थियो होला?
अब त्यो प्रेजेन्ट गर्ने डाइरेक्टरमा पनि भर पर्छ त्यो कुराहरू होइन।
हजुर।
जस्तो कि मलाई सधैँ एउटा चिजले के छुन्थ्यो भने, अलिकति हिन्दी सिनेमाको कुरा गरेँ मैले, पङ्कज कपुर भन्ने कलाकार है, अहिले त पङ्कज त्रिपाठी आएको छ, पङ्कज कपुर भन्ने थियो, शाहिद कपुरको बाउ है, उहाँ एकदम भेटरान एक्ट्रेस हो, एक्टर हो होइन, खतरा हो उहाँ मान्छे, एकदमै राम्रो।
हजुर। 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 अँ। हो हो। हजुर। हजुर।
तर मैले उहाँले एउटा चलचित्रमा मैले यस्तो पाएँ कि त्यो सर्टमा पनि भर पर्दो रहेछ क्या। जस्तै हल्ला बोल भन्ने फिल्ममा ऊ चाहिँ खास ट्रक ड्राइभर हुने रहेछ, वास्तवमा हुनु त उसको इतिहास त डाकु रहेछ त्यो बेलाको, र त्यो एक्सप्रेसन उसले यसरी निकाल्यो त्यो एक सर्टमा, अनि मैले यति राम्रो कलाकार मैले माने उहाँलाई हो।
हजुर। अँ। ओहो। हजुर। हजुर।
त्यस्ता चिजहरू गरेर मलाई पनि इच्छा छ, म पनि गर्नु सक्छु त्यो चिजहरू, मौका पाएको छैन वा मौका समय पनि आउनु पर्दो रहेछ त्यो चिजहरू, त्यो समय आएको छैन कि।
तर मौका पाइनँ। अब त अहिले आफै डिरेक्टर पनि हुनुहुन्छ नि दादा, होइन?
हो म
अब हजुरले आफै पनि गर्न सकिन्छ नि, होइन?
सक्छु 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 सक्छु।
अब मैले जतिसम्म अहिले इतिहास
तर रिस्क चाहिँ के छ भने नि, मलाई एक्सेप्ट गर्ला कि नगर्ला भन्ने पनि रिस्क छ क्या फेरि,
अहिले पनि डर
हुन्छ नि।
यो टाइममा पनि।
अनि त्यो क्यारेक्टरमा होइन मलाई एक्सेप्ट गर्छ कि गर्दैन, त्यो हरेक कलाकारलाई त्यो डर चाहिँ हुन्छ,
अहिलेको 40औँ वर्ष बिताउँदा पनि छ है।
हुन्छ हुन्छ त्यो हुन्छ। अब भनौँ बेमानको एउटै लगेको गरेर मान्छे एकैचोटि त्यसमा मेजरमा त्यस्तो आइदियो भने त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन, त्यो चुनौती चाहिँ छ हो, हरेक कलाकारलाई हुन्छ यो चिज चाहिँ।
हो। हो है। सिरियस क्यारेक्टर निभाएर होइन, एक प्रकारको अर्कै क्यारेक्टरबाट चाहिँ रवि डंगोलै बिर्साउन मन हुने क्यारेक्टर, त्यो गर्न अहिले पनि डर छ।
छ छ हुन्छ हुन्छ, त्यो हरेक कलाकारलाई हुन्छ। जस्तै कि मैले लभ स्टेसनमा गर्दाखेरि म के काव्यमा भन्दा बिल्कुलै फरकमा मलाई प्रेजेन्ट गरिरहेको थियो होइन, त्यो हाम्रो प्रदीप खड्का हिरो हो होइन, जसिताको बाउ भनेर मलाई खेलाएको थियो होइन, त्यसमा पनि मलाई गर्न बडा गाह्रो थियो क्या, तर गरेँ मैले, एक्सेप्ट गरेँ, गर्दो रहेछ।
हजुर। हजुर। हो। मुभीहरूमा के मैले धेरै देखेको होइन दादा, यङ हुँदा पनि अलिकति बाकै रोल होइन, अलिकति बुढो बुढो रोलहरू खेल्दाखेरि
अहिले चाहिँ गर्न थालेँ, पहिले त राम्रो रोल गर्थेँ।
होइन, कति च्यालेन्ज हुन्थ्यो के,
होइन त्यो एकै किसिमको गरिरहेको त त्यो त ऊ त हुँदैन थियो, तर मलाई चाहिँ च्यालेन्जिङ रोलहरू गर्नै मन लाग्छ, तर मैले मौका चाहिँ पाएको छैन।
मजा आउँथ्यो। मन लाग्छ है। अब पाउनु, अब कसैलाई याद भयो भने चाहिँ दादालाई एकदमै हुन्छ नि त्यो उकुस मुकुस मेटाइदिनु पऱ्यो होइन दादाको।
ओहो, कलाकारलाई एउटा त्यो भोक चाहिँ हुँदो रहेछ, इच्छा चाहिँ हुँदो रहेछ।
हो है, कहिले पनि यो गरेर अब चाहिँ मलाई पुग्यो। अब जस्तै मान्छेलाई ड्राइभरिङ गरेर पुग्यो, यो गरेर पुग्यो होइन, अब मेरो अब म रिटायर्ड लाइफ बिताउँछु, कलाकारितामा चाहिँ म रिटायर हुन्छु भन्ने चाहिँ लाग्दैन कहिले पनि, झन् ठुलो भोकहरू
लाग्दैन लाग्दैन, त्यो त हुँदै हुँदैन। जबसम्म शरीरले साथ दिन्छ तबसम्म गरिने मलाई चाहिँ त्यस्तो इच्छा छ हो।
है। कलाकारको एउटा इच्छा हुन्छ अरे कि म स्टेजमै मर्न पाऊँ
तर अस्ति उहाँ बित्नुभयो नि, विष्णुभक्त फुयाल, नाटक गर्दा गर्दै उहाँ बित्नुभयो, उहाँले इच्छा पनि त्यही गर्नुभएको रहेछ।
है।
अनि हाम्रो रमेश केसी मटारे, उहाँ पनि एक्टिङ गर्दा गर्दै त्यही अर्का अर्को सेटमै उहाँ पनि बित्नुभयो सुटिङकै क्रममा।
बुवालाई त म एकदमै सम्मान गर्छु, विष्णु बुवा फुयाल है, मेरो सरको बुवा हुनुहुन्थ्यो है।
फुयाल, ए हजुर हजुर,
मलाई त्यो दुःख त एकदमै दुःख, किनभने अझै बाँच्या भए हुन्थ्यो होइन, आफ्नो मान्छे त सधैँ कलाकार त सबै आफ्नै मान्छे भइसके जस्तो फिल हुन्छ नि त, बाँच्या भए हुन्थ्यो जस्तो लाग्थ्यो। उहाँ बिर्सियो। अनि त्यतिखेर चाहिँ मलाई कमल सरले, उहाँको छोराले हेल्प गर्नुभएको थियो कि नेपाली स्नेहकालाई।
ए हजुर हजुर
म एकदम सम्मान गर्छु, बुवाको आत्मा जहाँ छ स्वर्गभन्दा पनि माथि बास होस्।
हजुर हजुर।
त्यस्तो इच्छा हुन्छ अरे कि, हजुरको पनि त्यस्तो इच्छा छ?
मैले अलिक त्यस्तो इच्छा त गरेको छैन होइन, किनभने त्यो सोच्ने समय नै भएन कि जस्तो लाग्छ मलाई, होइन
हजुर। अहिले यङ भएर होला, त्यहाँसम्म नजाउँ हो।
त्यो सोचिएन जस्तो लाग्छ मलाई त्यो चिजहरू,
जे हुन्छ त्यही हुन्छ, समयले बताउँछ। तर एउटा त्यस्तो क्यारेक्टर चाहिँ गर्न मन छ जुन चाहिँ होइन अहिलेसम्म रवि डंगोल भन्ने नै बिर्साउन परोस्।
समयले बताउँछ होला। बिर्सा चाहिँ बेमान बिर्सियोस् भन्न चाहन्छु म।
किन दा बेमान त हजुरको मुटु ढुकढुकीमै होला नि।
त्यो धेरै भयो नि त, अब 30औँ वर्ष 35औँ वर्ष भइसक्यो होइन, 20औँ वर्ष भइसक्यो नि त्यो त।
कति एउटै क्यारेक्टरमा झुन्डिने नि। बेमानलाई कसैले बिर्सेला जस्तो लाग्छ र दा? बिर्साएर
त्यो टेलिभिजन इतिहासमा चाहिँ बिर्सिँदैन बिर्सिँदैन।
बिर्सिँदैन है। त्यो एउटा कलाकारलाई मात्रै लागेको, योभन्दा नि अझै ठुलो कुरा गर्न पाऊँ मैले भनेर।
मतलब त्यो त्यस्तो खालको अरू क्यारेक्टरहरू गर्नु पाऊँ भन्ने कुरा चाहिँ लाग्छ। एउटा कलाकार, हरेक कलाकारलाई त्यो च्यालेन्जिङ लाग्छ, गरौँ जस्तो लाग्छ।
लाग्छ है। हरेक शनिबार सबैको प्रतीक्षालाई मेट्दै होइन आइसकेको।
अझै पनि यत्रो वर्ष हुन्छ नि, हामीलाई त यत्रो वर्ष गर्छ, अब चाहिँ कलाकारिताको भोक मेट्यो होला जस्तो लाग्दा अहिलेसम्म नमेटिँदा चाहिँ मलाई नि हुन्छ नि, यो चाहिँ साँच्चीकै आज खाना खायो भोलि झन् होइन मिठो पकाएर खाऊ
मिठो खाउँ भने जस्तै हो, यो कलाकारिता पनि यस्तै हो।
हो है। अहिले आउने नयाँ कलाकारहरूलाई के सन्देश दिन चाहसिन्छ?
कस्तो भने यो बुझेर आउनुपर्छ यसमा, यो लाइन चाहिँ हाम्रो होइन, म यसमा फिट छु कि छैन, मसँग प्रतिभा छ कि छैन, अरूले कमाएको भरमा होइन, अरूको स्टारडम देखेको भरमा होइन।
हजुर।
स्टारडम त धेरै देख्छ नि, आहा यत्रो यत्रो ठुलो गाडीमा हिँड्छ स्टारहरू
हो है।
होइन।
हो।
अनि यति धेरै यसो हेर्दाखेरि एउटा कलाकार पचासौँ लाख रुपियाँ लिन्छ भनेर कति थियो न, ठुलो सपनाको महल जस्तो लाग्छ नि त होइन।
हो हो। हो।
मान्छेले देश बढी छ त्यसै देखेर आउँछ नि।
कमाउँदै नकमाउने कलाकार पनि छ साथीहरूमा
छन्, किन नहुनु, सबैको एउटै भाग्य कहाँ हुन्छ र, हुँदैन नि।
है? एकदमै चलेर सबैलाई गर्ने कलाकार पनि होइन, घरमा चाहिँ बिहान बेलुकाको छाक टार्न गाह्रो भएको कलाकारहरू पनि हुनुहुन्छ?
छ नि अहिले पनि कहाँ राम्रो छ र, अहिले पनि त कलाकारलाई अरे युट्युबले गर्दाखेरि अलिकति सर्भाइभ भएको मात्रै त हो नि।
हो है।
अब टेलिभिजनको मतलब मार्केट छैन, विज्ञापनको मार्केट छैन होइन। एउटा त्यो युट्युबमा अलिअलि फिल्म बनेको भरमा होइन, पहिले जस्तो त्यस्ता प्रोग्रामहरू बन्ने पनि छैन होइन।
हजुर।
झन् गाह्रो जस्तो लाग्छ पहिलेभन्दा, हो नि, अझै च्यालेन्जिङ छ पहिले पो धेरै।
हो, अझै च्यालेन्ज छ। हो।
पहिले त्यो एक समय स्वर्णयुग जस्तो लाग्छ होइन, कलाकारहरूले त्यति धेरै अपर्च्युनिटी आउने, त्यति धेरै कामहरू आउने होइन।
हजुर।
अहिले हेर्दाखेरि एकदम यो डिजिटलाइजेसन भयो, डिजिटलमा जुन काम गरिएछ नि भनौँ सानो पर्दामा,
हजुर।
त्यति धेरै मैले देखाएको छैन कामहरू।
हो है।
हो, एकदम पहिलेको भन्दा धेरै खुम्चिएको देखेँ कि मैले।
हो, अझै फराकिलो हुनुपर्ने ठाउँमा।
फराकिलो हुनुपर्छ। बनाउँ न चलचित्र बनाउँ, हिट भयो भने ठिक छ, भयो भने चलेन भने करोडौँ रुपियाँ जान्छ, धेरै रिस्क छ,
जान्छ है। उस्तै पऱ्यो भने मान्छेलाई डिप्रेसनै हुन्छ होइन, त्यत्रो पैसा खर्च भए हुन्छ।
हुन्छ होइन, त्यो खर्च हुन्छ सबैको।
तर पनि दा के कति डुब्या देख्छु फिल्ममा होइन, तर पनि मरिमेटेर ऋण लिएर घरबार बेचेर भयो भने मान्छेले मुभी किन बनाउँछ होला?
त्यो अघि हजुरले भने जस्तै त्यो भोग हो क्या, भोग हो,
भोक है। त्यो कहिल्यै नमेटिने भोक।
कहिले नमेटिने भोग,
अब यसमा त कमाउँछु होला, पहिलाकै पैसा फुलफिल गराउँछु भन्ने हुन्छ होला।
त्यो पनि होला होइन। चलचित्र चल्छ भन्ने ग्यारेन्टी छैन होइन। यो यसको अर्थ यो पनि होइन कि नबनाऊ भन्ने पनि होइन होइन। मान्छेले कुन चाहिँ चलचित्रलाई दर्शकले स्वीकार्छन् त्यो भन्न सकिन्न नि। अब धीरे धीरे आइरहेछ, आउनु पनि पर्छ फेरि, त्यसमा छनौट हुनु त हो नि।
हो। अघि ब्याक अफ the camera दादाले भन्छ थियो कि हरेक चलचित्रले आफ्नै भाग्य बोकेर जन्म्या जस्तै हो है।
हो हो हो, त्यो बच्चा जन्मे जस्तै हो, उसले आफ्नो जुन भाग्य लिएर जन्मे हुन्छ नि, उसको भाग्य के छ कसैले देखा हुन्छ हुँदैन नि। चलचित्र भाग्य पनि त्यही हो, ऊ फ्लप हुन्छ कि हिट हुन्छ उसले देखा हुँदैन।
कहिलेकाहीँ राम्रै भए पनि भाग्य राम्रो भएन चलचित्रको।
त्यो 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 त्यस्तो हुन्छ। कति धेरै राम्रो चलचित्रहरू चल्दैन,
दाइको मुभी पनि त्यही भयो है।
त्यो एउटा यस्तो हो। अब सिक्ने मौका पायौँ त्यो भन्छु।
हो है। अब चाहिँ छैन दा, अब मुभी यस्तो खतरा बनाउँछु कि होइन, 3 करोड जनताले मात्र होइन अन्तर्राष्ट्रियमै मेरो मुभीले चाहिँ एउटा स्थान पाउनेछ जस्तो लाग्छ छैन? एउटा मुभी बनाउने इच्छा है?
इच्छा छ, अस्ति बिचमा लागे पनि हो, त्यो लागेर मात्र नहुँदो रहेछ होइन। इकोनोमिक प्रब्लम,
हजुर।
लगानी गर्ने मान्छे चाहियो, किनभने म लगानी गर्न सक्दिनँ होइन।
हजुर।
यो इन्डस्ट्रीको बारे सबै थाहा छ मलाई, के गर्दाखेरि राम्रो के नराम्रो। र फेरि म झुटो कुरा पनि बोल्दिनँ, कसैलाई फसाउँदैन फसाउँदिनँ, म त्यो फसाउन पनि चाहन्न होइन। ल मेरो यस्तो खतरा फिल्म छ, प्रोजेक्ट छ, यति लाग्छ, तपाईँको रिटर्न आउँछ, त्यो ग्यारेन्टी दिन सक्छु त म सक्दिनँ नि। त्यो किन त्यो गर्ने, बरु नगर्नु, म सिरियलै ठिक छ त, म चलिरहेको छु त होइन। म त्यो पक्षको मान्छे
सबको घरमा हरेक हप्ता पर्खाइ मेटाइ त रहेको छु त होइन?
छु त। म कसै कसै साथीभाइले फिल्म बोलाउँछन् चिने जाने खाले। अस्ति भर्खर मैले माग्ने राजा भन्ने हाम्रै मुनाल घिमिरे त्रिसतीमा काम गर्ने, उहाँले बनाउनु भयो, मलाई बोलाउनु भयो, खेलाउनु भयो, खेलेँ होइन, भइरहेछ।
हो। हजुर हजुर। भइरहेछ त है। कि चाहिँ डुबिन्छ कि भने चाहिँ मजाले उत्रिन्छ मुभी, त्यो कारणले पनि डर लाग्छ है।
अलिकति बुद्धि चाहिँ पुर्याउनु पर्छ। अब म कसरी सेफ साइड बस्ने भनेर चाहिँ त्यो अलिकति चाहिँ होमवर्क गऱ्यो भने चाहिँ पहिले त राम्रो मुभी नै बनाउने प्रयास गर्नुपर्छ होइन।
हजुर।
फिल्म बनाउनु भएन, जे पायो त्यही फिल्म बनाउनु पनि भएन, पैसा मात्रै फ्यालेर मात्रै फिल्म बन्दैन होइन।
हो।
त्यसको राम्रो होमवर्क गऱ्यो र स्क्रिप्ट राम्रो बन्यो भने चाहिँ जहाँसम्म लाग्छ दर्शकले चाहिँ स्वीकार्छ
दाइले त हुन्छ नि, म कलाकारिता गर्दा गर्दै पनि म चाहिँ तरकारी पनि बेच्थेँ, मैले धेरै सङ्घर्ष गरेँ होइन भनेर भन्छिन्छ नि होइन। त्यो के च्यालेन्ज थियो त्यता होइन? आफ्नो व्यवसाय पनि छ अनि यता फेरि तुरुन्त फोन आउनु बित्तिकै भोलि भन्न पाइँदैन नि त कलाकारितामा, त्यस्तो केही च्यालेन्ज भोग्नु पर्यो दादाले?
होइन। त्यो बेला त धेरै थियो भने नि, जस्तो कि म त्यो बेला जुत्ता खाने भन्ने चलचित्र बनाएको थियो, त्यसमा हिरो चाहिँ हाम्रो दिपक दाई नै हो।
अह अँ अह
संयोगवश फिल्म बनेन, बिचमै अड्क्यो।
अँ अँ
त्यो फिल्म गर्दाखेरि म नालमा भन्ने उसमा थिएँ, लमजुङको, त्यहाँ सुटिङ गरिरहेको थिएँ।
हजुर हजुर
मैले सुरुमै भनेरै गएको, सर म एक हप्ता लागि मात्रै जान्छु, एक हप्तापछि म भ्याउँदिनँ।
अह उहुँ, उम्।
किन भ्याउँदिनँ? मेरो त्यहाँ बारीमा काउली फुलिसकेको हुन्छ, मेरो बेच्ने मान्छे छैन, काट्ने मान्छे छैन, मै चाहिन्छ त्यो सर भनेको।
अह हजुर
नभन्दै चाहिँ सुटिङ पनि सकेन। सर म अब काउली बेचेर मात्रै तपाईँको आउनु सक्छु, सरी सर भनेर।
अह
किन मेरो त्यहाँ 6 महिनाको मिहिनेत छ नि त त्यहाँ, म त त्यसले मेरो सबै जीविका उपार्जन गर्नुपर्छ नि त।
अह ओ ओ
मैले त्यो जुन 6 महिना त्यो काउलीले मैले उमार्दादेखि नै मल हाल्दादेखि नै गरेको थिएँ नि त, त्यो बेला भयो।
अह अह ओ प्रेम वर्षा छ है।
सुरुमा त्यसो भन्थेँ म त्यो कसैले धोका चाहिँ दिन्न म, अनि कुनै काम गर्नु परेन, मेरो यस्तो छ है, त्यो समय अनुकूल मिलेछ भने म गर्छु भन्छु।
अह अह
त्यस्तै भयो।
ओ है
उहाँ फर्केर आउनु पऱ्यो, त्यो धोका दिएँ होइन, तर उहाँहरू पनि पछि सबै सुटिङ सकाएर आउनुभयो। मेरो सकाइसकेको थियो त्यो बेला।
हजुर। ओहो। त्यहाँदेखि आफ्नो व्यवसाय कलाकारिता होइन गर्दा गर्दै यहाँसम्म उल्टो सुल्टो हलदार होइन गर्दासम्ममा हामीले हजुरलाई अझै का बेइमान होइन, यसलाई मेटाउनु मन छ भने चाहिँ हामीलाई त आइहाल्छ फेरि होइन। यहाँसम्म आइपुग्दाखेरि मिठो पल चाहिँ हजुरलाई हामीसँग सेयर गर्नु पर्यो भने के छ होला?
त्यस्ता कुराहरू त धेरै छन्,
एउटा सुनौँ न हामी। हजुर।
मिठा पलहरू धेरै छन्, धेरै छन् होइन।
सुन्नै पर्दा दर्शकले पनि आनन्द लिने पल चाहिँ।
होइन, मलाई चाहिँ कस्तो सम्झिन्छ भने त्यो समय सबै कुरा समय हुँदो रहेछ होइन। अब तरकारीको कुरा गर्नु पर्दाखेरि
हजुर।
महोत्सव भइरहेको हुन्थ्यो होइन, मैले सेयर गर्नु मन लागेको कुरा त्यो खुसी पनि हो। म कसैलाई धोका दिन्न, आउँछु भनेपछि आउँछु आउँछु, ज्यानै छोडेर आउँछु क्या म। कस्तो नेचरको मान्छे पनि थाहा छैन, म वचन दिइसकेपछि म गर्छु गर्छु क्या, त्यो नेचरको मान्छे म होइन।
हजुर। हो। अह
कसैले धोका दिने भन्ने कि जानेकै छैन क्या, म गर्छु, बरु गर्दिनँ भने गर्दिनँ गर्दिनँ, भ्याउँदिनँ भनेपछि भ्याउँदिनँ भ्याउँदिनँ होइन।
अह
त्यसमा जबरजस्ती गरेर आउँदैन। मेरो समय उपयुक्त छ भने मैले गर्ने हो।
अह
जस्तै कि त्यो बेला त्यस्तै काउलीको कुरा बढी म व्यापार गर्ने काउलीकै हो। दुईवटा सिजन हुन्थ्यो काउली र अर्को तपाईँको लौका सौका घेरौला यस्तो हो।
अह हजुर हजुर।
यो टाइममा चाहिँ लौका घेरौला अनि मङ्सिर पुसतिर चाहिँ काउली बेच्ने सिजन।
अह
त्यस्तै काउली बेच्ने मङ्सिरको सिजनमा काउली बेच्ने सिजनमा मैले पोखरामा आउँछु भनिसकेको थिएँ,
ओ
नजाने त भएन।
अह
सर मेरो त यहाँ काउली फल्छ सर, म त हजुर कहाँ आउँछु भनिसकेको छु, फेरि मैले अब प्रचार प्रसार तपाईँहरूको गरिसकेको छ, म त भोलि सर बिहान त काउली जसरी बेच्न जानुपर्छ सर। बुढीले चाहिँ काउली भारी तयार पारिया हुन्छ, म साइकलमा भारी लुकेर लिएर जान्थेँ।
अह अह
के गर्ने होला सर, म आउनु त अहिले राति नै आउँला होइन, म कार्यक्रम गरेर आउँछु, तर भोलि बिहान म जसरी पनि यहाँ फर्किनुपर्छ है भनेपछि उहाँले के भन्नुभयो भने ल ल तिमीले जसरी पनि बिहान तिमीलाई 4 बजे काठमाडौँमा उतार्ने मेरो व्यवस्था हो
अह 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 हजुर।
भन्नुभयो होइन। म गएँ, उहाँले टिकट व्यवस्था गर्नुभयो।
अह अह
पहिला त्यो राम्रो कलाकारलाई सम्मान गर्थ्यो होइन।
अह ओ
उहाँले जाँदा फेरि प्लेनमै मतलब गर्नुभयो, प्लेनमै गयौँ पूर्ण दाई म होइन।
अह
त्यसपछि चाँडै कार्यक्रम राख्नुभयो, 5 बजीतिर सघाउनु भयो। उहाँ आफैले उद्योग वाणिज्य महासङ्घका हाम्रा देवदाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एयरपोर्टसम्म छोडेर चाहिँ प्लेनकै टिकट काटेर पठाइदिनु भयो होइन।
अह
म भोलिपल्ट फेरि काउली बेच्न गएँ, किनभने त काउली काटिसक्यो।
कस्तो रमाइलो।
अब यति एक दिन काउली काटेन भने त्यो के खेर जान्छ, घरको मान्छे कोही छैनन्, काम गर्ने म मात्र, बजार जाने म मात्रै, काम गर्ने मान्छेले भने गर्दैन त्यो काम।
अह हजुर हजुर। अह
अनि कति कामहरू त्यस्तै जस्तो सम्झिन लागेको छु। अनि मेरो साथी थियो एउटा हाम्रै दाजुभाइको, अब कहिले बुटवलको कार्यक्रम हुन्छ अनि म हुनु तरकारी बेच्नुपर्छ, अब म नगई भएन यार यहाँ प्रोग्राम छ, ल मेरो तरकारी चाहिँ यति बेचिदिनु है।
अह, अह, अँ,
अनि एउटा त्यो भारी बोक्ने घर छेउकै भाइ थियो, कालीमाटीसम्म पुऱ्याइदियो ल तिमीले है।
अह, हो।
अनि त्यो हाम्रो त्यो साथीले बेचिदिन्छ। 3-4 हप्ता दिन ग्यार भए पनि त्यसरी पनि काम गरेको छु।
हो है?
हप्ता दिनसम्म त्यो मेरो रिलेटिभ नै हो, दाइ भाइ होइन, उसले बेचिदिन्थ्यो।
अह,
अनि हप्ता दिनपछि फेरि अब त्यो बिजी भयो नि त हाम्रो यता लाइनको काम मेरो काम मतलब यो कार्यक्रम जस्तो बुटवलतिर हुन्छ कार्यक्रम, भैरवातिर हुन्छ प्रोग्राम, त्यहाँको सकेर आएर अनि फेरि त्यो साथीले चाहिँ एक पैसा हिँड नभइकन त्यसले बेचेका सबै काउलीको पैसा दिन्थ्यो।
हजुर। अह, अह। हो है? कस्तो राम्रो।
कस्तो राम्रो मेमोरी लाग्छ क्या ती कुराहरू मलाई चाहिँ सुनाउन मन लाग्यो
हो है? अह, कस्तो रमाइलो के सुन्दा पनि, हामीलाई पनि होइन? साँच्ची नै। अनि अर्को एउटा कुरा मेरो मनमा आएको है, त्यस्तो कलाकार पर्दामा पनि सबैले हेरिरहेछ, काउली बेच्न जाँदाखेरि केही छैन अनुभव, ए तिमी त फिल्ममा खेल्ने मान्छे होइन?
होइन। साथीभाइ सबैलाई गर्व छ क्या, कालीमाटीमा जति पनि तरकारी बेच्ने साथीहरूलाई गर्व छ क्या, यत्रो काउली बेचेर पनि दुनियाँले चिन्छ है यसलाई भन्ने गर्व छ।
अह, अँ,
त्यो बेला फोटो खिच्ने समय त थिएन, के मोबाइल त थिएन होइन, मोबाइल त आइसकेको थियो, फोटो खिच्ने क्यामेरा चाहिँ आइसकेको थिएन, सानो सानो मोबाइल चाहिँ आइसकेको थियो,
अह, अह, अँ। नभए काउलीसँग हजुरको कति फोटो हुन्थ्यो होला?
फोटो हुन्थ्यो होला होइन, म फोटो भाग्यो भए।
अँ, हो, हो।
त्यो सबै साथीहरूलाई चाहिँ बडा स्नेहले माया गर्थ्यो क्या मलाई। त्यहाँ जति पनि खुद्रा होस् होलसेल होस् होइन, एक झलक हेर्न भए पनि त्यो तरकारी व्यापार छोडेर कुरा गर्न आउँथ्यो होइन।
हजुर। आहा। अँ।
अनि वरिपरिका कालीमाटीका वरिपरिका त्यो भन्यो व्यापारीहरू साहुहरू होइन, बेमान यहाँ तरकारी बेच्छ भनेर आउँथे, हेर्थे, चिनेकाले घर लान्थे।
हजुर।
म घरमा भातै खानु पर्दैन थियो, बिहान टन्न मलाई चाहिँ खुवाएर होइन, कस्तो राम्रो मेमोरी थियो क्या त्यो, रमाइलो छ त्यो हो।
हजुर। हो है? सबैको प्यारो। हो है? हजुरबाट सिक्नुपर्छ। यता माटोसँग खेलेर होइन, प्रकृतिले दिएको जे वरदानै भनौँ न, काउली पनि त्यसै त फल्दैन। मेहनत गरेर त्यसलाई भारी बनाएर बजारमा बेचेर पनि आफ्नो कलाकारितालाई निरन्तरता दिइसकेको। सल्युट छ हजुरलाई।
त्यो होइन, यो त मेरो हुँदैन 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 हुँदैन।
कुनै काम पनि ठुलो सानो हुँदैन भन्ने एकदम अहिलेको जेनेरेसनलाई पनि हजुरको कुरा सुन्यो भने इन्सपिरेसन आउँछ होइन?
मलाई त्यही भएर कस्तो लाग्छ भने नि, म त एउटा किसान हो, किसान मान्छे म, त्यसरी काम गरेको मान्छे होइन, यति धेरै दर्शकले माया गरेको चिनेको मान्छे, चिन्यो पनि होइन, अझै पनि म काम गरिरहेको छु होइन। यो मैले चाहेको क्षेत्र हो यो, त्यो बेला त्यो समय थियो, अहिले युट्युबको समय आयो, भोलि के समय आउला, भोलि 10 सेकेन्डको समय आउला होइन होइन।
ओ आउला। ओ ओ ओ
अनि सबभन्दा खुसी के लाग्छ भने मैले चाहेको ठाउँमा मैले काम गरेँ,
वाउ।
अब त्यसैमा खुसी क्या म चाहिँ। अरू मलाई त्यो पैसा सैसा भन्दा पनि पैसा भन्ने कुरा मान्छेको लाइफमा त्यस्तै हो, मलाई भगवान्ले दिएछ होइन, चाहिँ म त्यसैमा सन्तुष्टि छु, जे दिएछ म सन्तुष्टि छु।
कस्तो आनन्द आयो। अहिलेको जेनेरेसनले सिकोस्, किनभने टिकटकमै चिने पनि मैले यो काम गर्न मिल्दैन, लाज हुन्छ भन्ने हुन्छ नि त होइन? तर काम भनेको यस्तो चिज रहेछ जसलाई कामलाई प्रेम गर्यो भने चाहिँ ईश्वरको आशीर्वाद साक्षात पाइन्छ भन्ने एउटा ठुलो उदाहरण होइसिन्छ रवि दादा है। मलाई गर्व लाग्छ हजुरको कुरा सुन्दा। मैले पहिलादेखि नै यो काम चाहिँ म त कलाकार भइसकेँ, कति मान्छेहरू त हुन्छ नि इकोनोमिक पार्ट नहेरिकन कलाकारिता मात्र गऱ्यो, मलाई त्यो काम गर्न लाज हुन्छ, यो काम गर्न लाज हुन्छ, कहिले पनि नभनिकन।
मतलब जस्तो कि मैले तरकारी बारी नगरेको भए, कलाकारिता मात्रै गरेको भए मलाई केही चिजले गाह्रो हुन्थ्यो होला, घर परिवार पाल्न गाह्रो हुन्थ्यो होला।
हजुर।
काम त एउटा गर्नु पर्छ, किनभने यो भनेको आकाश खेती हो, कहिले हुन्छ कहिले हुँदैन, सधैँ हुन्छ भने त्यो हाम्रो समयमा राम्रो थियो र भयो, हामीले काम गऱ्यौँ होइन, र हाम्रो भाग्यमा थियो र हामीले त्यो काम गऱ्यौँ, अनि सबैको भाग्यमा त्यही लेखा हुँदैन होइन।
ओ ओ ओ हजुर हजुर। ओ हो हजुर
अहिले जस्तो कि वास्तवमा अलिक कलाकारलाई गाह्रो छ, काम चाहिँ कामको सिलसिलामा होइन।
हजुर हजुर
अब थिएटर पनि राम्रो छ अहिले थिएटर होइन, त्यो थिएटर पनि कन्टिन्यू हुँदैन होइन।
हजुर। हो हो
अब विज्ञापनको सबभन्दा राम्रो बाँच्ने आधार विज्ञापन हो क्या वास्तवमा होइन।
हो हो
जब विज्ञापन हुन्छ त मान्छेले धेरैले काम पाउँछ, धेरै सिरियल बन्छ, धेरै फिल्म बन्छ, धेरैले काम पाउँछ।
हो
अहिले विज्ञापनै बन्दैन भने त्यो पो अचम्म छ।
हो है।
बने पनि सानो सानो बजेटको विज्ञापन मात्रै बन्छ।
अहिले त फेरि टिकटकमा मात्रै विज्ञापन हुन थाल्यो है त, त्यस्तो लाग्छ?
हो,
टिकटकले गरेर केही कुरा चाहिँ सिरियल बनाउनेहरूलाई होइन, एउटा जमातलाई चाहिँ अलिकति असर गरेको छ जस्तो लाग्छ?
होइन, कसैलाई त्यसैले फाइदा पुऱ्याएर हुन्छ होइन।
होइन, एउटा जमातलाई कि अब हजुर ब्ल्याक एन्ड व्हाइटदेखि अहिले टिकटकसम्ममा आइसकेको छ नि त, हजुरलाई त हरेक फेजको अनुभव भइसक्यो अहिले होइन।
अनि सानो सानो जस्तो कि
यो टिकटकले गरेर चाहिँ एकदम जेन्युन काम गर्ने सिरियलहरूमा कतिवटा विज्ञापनहरू आएको भएर चाहिँ सजिलो हुन्थ्यो सिरियलका सबैलाई होइन, सबैलाई त होइन तलब दिनै पर्यो अथवा श्रमको मूल्य तिर्नै पर्यो होइन, त्यस्तोलाई केही असर गरेको छ यो कुराले जस्तो लाग्दैन?
यसमा यस्तो हुन्छ, कसैलाई फाइदै हुन्छ यो टिकटकले पनि कति धेरैलाई रोजगारी दिइरह होला, उसको कति धेरै सामान बिक्री भइरह होला, यसरी लिउँ न हामी
हजुर हजुर। कस्तो सकारात्मक सोच हो।
है होइन होइन। कतिले त्यही टिकटकबाट कति व्यापार चलिरहेछ होइन, उसको रोजीरोटी चलिरहेछ, उसको जिन्दगी चलिरहेछ, सानो सानो चिजहरू। अस्ति टिकटक बन्द हुँदाखेरि कतिलाई अप्ठ्यारो भएको थियो, उसले सामान बेच्न पाइरहेको छैन होइन, किनभने अहिले आर्थिक स्थिति अलि कम छ नि, नाजुक छ क्या आर्थिक स्थिति, देशको आर्थिक स्थिति नाजुक भएको कारणले सानो सानो काम गर्ने मान्छेलाई यसले धेरै ठुलो भूमिका निभाएको छ यो टिकटकले होइन।
ओ ओ ओ ओ ओ ओ
यसलाई हामीले चान्चुने सोच्नु हुँदैन यो है।
यो अझै हिरो हो।
हिरो हिरो हो होइन। अब जस्तो हामी काम गर्ने टिकटकमा मान्छेले अलि इन्टरटेनमेन्ट लामोसम्म गर्ने हँसाउने चिज भयो भने 10 सेकेन्डको हँसाइभन्दा अलि लामो हँसाइ राम्रो हुन्छ होइन।
हो। हजुर। ओ ओ ओ ओ ओ ओ राइट हो।
हेरेर लामोसम्म यसको स्टोरी के छ भन्ने कुरा त टिकटकै खोल्नु पऱ्यो नि होइन। त्यो रिलमा हेरेर त त्यसको सबै कुरा त आउँदैन। अनि यसले के कथा भनेछ यसपालि भनेर त युट्युबमै गएर हेर्नु पऱ्यो, यो पनि प्लेटफर्म छ।
आउँदैन। हो। युज गर्छिन्छ टिकटक?
म त्यति युज गर्दिनँ, छ मेरो पेजहरू छ, म आफ्नो सिरियलका कुराहरू त्यसमा राम्रो राम्रो सर्टहरू चाहिँ राख्छु, म युज गर्छु।
हजुर। एकदमै खुसी लाग्यो आज हजुरसँग कुरा गर्न पाएर। मैले केही सोध्न छुटाएको छु जस्तो लाग्छ?
मेरो विचारमा यति धेरै कुरा भनियो होइन,
अलि धेरै लामो कुरा गरियो होइन?
धेरै लामो कुरा हो, तर भन्ने कुराहरू भनियो। मेरो त हजुरले त्यो जुन एवार्डको कुरा गर्यो, म हरेक चिज त्यही भन्छु, एउटा कलाकारले पाउने सम्मान चाहिँ राष्ट्रले दियोस्, जस्तो कि दादा साहेब फाल्के पुरस्कार जस्तै।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ मेरो अहिलेको कुरा सुन्ने भनेको बोर्डका अध्यक्ष दिनेश डिसीले चाहिँ सरकार समक्ष पुरा सक्नुहुन्छ उहाँले, किनभने उहाँले गरेका कामहरू विगतका अध्यक्षजीले भन्दा पनि अलि उहाँ अलि शक्तिशाली प्रभावकारी पनि हुनुहुन्छ, यो कुरा सुन्ने उहाँ हुनुहुन्छ, उहाँले विचार गरेर राम्रो हुन्छ र हामीले उठाउनु पर्ने आवाज चाहिँ हामी उठाइरहेको छौँ यो विषयमा।
हजुर। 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 हजुरको कुरा सुनवाई होस्, हामीले पनि हजुरले त्यही पुरस्कार थाप्सेको पनि देख्न पाऊँ है।
अनि ठिक छ, त्यो ठिक छ। मेरो पुरस्कार त दर्शक नै हो, दर्शकै हो।
दर्शकै हो होइन। त्यही पनि अनि अर्को एउटा कुरा चाहिँ हजुरले भन्छ नि, मेरो मनमा लुकेको क्यारेक्टर मैले देखाउन पाएको छैन, त्यो पनि हामीले हेर्न पाऊँ हजुरलाई होइन।
त्यो हेरौँ समयले के भन्छ।
एकदम खुसी लाग्यो आज ग्रिन ब्रिकबाट प्रस्तुति शब्द सिन्धुमा हजुरलाई हामीले सुन्न पायौँ। एकदम thank you, हजुरले अमूल्य समय दिसेकोमा हामी आभारी छौँ र thank you so much. अझै हजुरलाई आज भेट्न पाएर अझै धेरै कुरा सिक्न पाएँ मैले।
हस्, thank you.
हजुर
तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद, मेरा दुई चार मनका कुराहरू यो व्यक्त गर्ने अवसर दिनुभयो। सम्पूर्ण टिमलाई चाहिँ मेरो हार्दिक नमन छ।
हजुर, thank you so much.
Thank you,
हामीसँग होइसिन्थ्यो रवि डंगोल दादा। मैले चाहिँ दादै भने किनभने बच्चैदेखि उहाँलाई हेरेर होइन हुर्केँ। अघि मैले भन्दा हजुरलाई माइन्ड लाग्दैन होला भन्दा लाग्दैन भनेर भन्थ्यो होइन। हामीसँग होइसिन्थ्यो शब्द सिन्धुमा रवि डंगोल दादा। एकदम खुसी लाग्यो, धेरै कुराहरू नसुनेका कुराहरू पनि हामीले सुन्न पायौँ, उहाँको मुखबाट दृश्य स्वरूप हेर्न पायौँ। Thank you so much. आजको शब्द सिन्धुमा हामीले रवि डंगोल दादालाई पाएकोमा दादालाई पनि thank you भने।
thank you.